ल अब चाहिँ क्लास स्टार्ट गरौँ होला। अब जोडिने दाइ दिदीहरू को हुनुहुन्छ, साथीहरू जोडिँदै गर्नुहुन्छ। हामी आजको क्लासलाई अगाडि बढाउँ। सबभन्दा सुरुमा चाहिँ परिचयबाट सुरु गरेँ। म हेमन्त उप्रेती, अहिले 10th semester सकेर चाहिँ बार एक्जामको लागि तयारी गरिरहेको छु। नेपाल ल क्याम्पसको विद्यार्थी हुँ। अहिले ब्याचलर्स सकेर बसिरहेको छु र आज चाहिँ हाम्रो टपिक रहेको छ हाम्रो जुरिस्प्रुडेन्सको रिभिजन क्लास हो। आज चाहिँ खास आज हामीले जुरिस्प्रुडेन्सको चाहिँ दुईवटा स्कुलको बारेमा हेर्छौँ। एउटा नेचुरल स्कुल अफ ल हेर्छौँ भने अर्को भनेको चाहिँ एनालाइटिकल स्कुल अफ ल हेर्छौँ र त्यस पछाडि चाहिँ हामी क्वेसन्सहरू चाहिँ डिस्कस गर्छौँ। पास्टमा चाहिँ के कस्तो क्वेसन्सहरू चाहिँ आएको थियो स्कुल्स अफ थटबाट, हो ती क्वेसन्सहरू हेरेर चाहिँ त्यसलाई चाहिँ सल्भ गर्छौँ है।
कुनै पाइएन।
अब हजुरहरूले कतिको जुरिस्प्रुडेन्स हेरिरहनु भएको छ, अब त्यही अनुसार चाहिँ हामी यसलाई चाहिँ विस्तृत रूपमा भन्दा पनि एकदमै तपाईँहरूलाई सरल हुने गरी, सजिलो हुने गरी र एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ आज म पढाउनेवाला छु। ओके, अब चाहिँ मेरो स्क्रिन सेयर भएको मजाले नै देखिरहेछ होला नि, होइन सर? होइन। अनि अब चाहिँ हामी क्लास सुरु गरौँ। सबभन्दा सुरुमा चाहिँ अब जुरिस्प्रुडेन्स भनेको चाहिँ के हो भन्ने विषयमा चाहिँ फेरि एकचोटि हामी रिभिजन गरौँ होइन। जुरिस्प्रुडेन्सलाई चाहिँ ल्याटिन वर्ड जुरिस्प्रुडेन्सिया भन्नेबाट चाहिँ डिराइभ गरिएको हो। जुरिन्स मतलब ल र प्रुडेन्सिया भनेको चाहिँ साइन्स अर सिस्टमेटाइज नलेज भनेको लको चाहिँ कुनै पनि एउटा साइन्टिफिक अथवा सिस्टमेटाइज नलेज चाहिँ दिन्छ भने त्यसलाई चाहिँ जुरिस्प्रुडेन्स भनिन्छ। कुनै पनि एउटा फिलोसोफीले चाहिँ लको बारेमा चाहिँ पूर्ण रूपमा चाहिँ एउटा साइन्टिफिक तरिकाले चाहिँ डिस्क्राइब गर्छ भने त्यसलाई जुरिस्प्रुडेन्स भनेर भन्न सकिन्छ। र विभिन्न जुरिस्टहरूले चाहिँ जुरिस्प्रुडेन्सको बारेमा चाहिँ विभिन्न कुराहरू भन्नुभएको छ र एकदमै याद गर्नुपर्ने यो होल्यान्ड भनेको हाम्रो एनालाइटिकल स्कुलबाट जुरिस्ट हुनुहुन्छ।
बेला।
उहाँले जुरिस्प्रुडेन्सलाई चाहिँ formal science of positive law भनेर चाहिँ भन्नुहुन्छ। यो डेफिनेसन पनि एक्जाममा आउन सक्ने एकदमै बढी सम्भावना छ होइन। होल्यान्डले चाहिँ जुरिस्प्रुडेन्सलाई चाहिँ formal science of positive law भन्नुभएको। पोजिटिभ ल भन्ने चाहिँ हाम्रो यहाँ किवर्ड हुन्छ। होल्यान्डलाई सम्झिनको लागि formal science of positive law भनेर चाहिँ तपाईँले बुझ्नु भने होल्यान्डले चाहिँ जुरिस्प्रुडेन्सलाई कसरी चाहिँ डिफाइन गरेको छ भन्ने कुरा बुझ्नुहुन्छ होइन। अर्को सिके एलन भन्ने हुनुहुन्छ, उहाँले चाहिँ scientific synthesis of essential principles of law भन्नुभएको छ क्या। जति पनि चाहिँ कानुनको चाहिँ सिद्धान्तहरू चाहिँ आवश्यक छन्, ती चाहिँ आवश्यक सिद्धान्तहरूको चाहिँ एउटा साइन्टिफिक सिन्थेसिस भनेको चाहिँ जुरिस्प्रुडेन्स हो भनेर चाहिँ भन्नुहुन्छ। एउटा चाहिँ तपाईँहरूले पनि पढ्नुभयो होला, थेसिस, एन्टिथेसिस र सिन्थेसिस भन्ने हुन्छ। तपाईँको यो सिन्थेसिस भनेको चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ यो लको चाहिँ सिद्धान्तहरू छ, कानुनको सिद्धान्तहरू छ, त्यो चाहिँ एकअर्कामा सिङ्क्रोनाइज भएर चाहिँ एउटा साइन्टिफिक रूपले चाहिँ प्रस्तुत हुन्छन् भने चाहिँ त्यसलाई चाहिँ जुरिस्प्रुडेन्स भनेर चाहिँ भनिन्छ भनेर चाहिँ एलेनले भन्नुभएको छ है। सो एलेनको अनुसार चाहिँ साइन्टिफिक सिन्थेसिस एउटा किवर्ड भयो र अर्को भनेको चाहिँ एसेन्सियल प्रिन्सिपल्स अफ ल। यो कुरा एकदम ख्याल गर्नु होला। एकदमै ज्यादा जुरिस्टहरू हुनुहुन्छ स्कुलहरूमा, सो that तपाईँहरूलाई कन्फ्युजिङ हुनसक्छ है। यो कन्फ्युजिङ नहुने गरी किवर्ड अनुसार पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै ज्यादा सजिलो हुनेवाला छ। त्यही भएर अब हरेक जुरिस्टहरूको चाहिँ के के किवर्डहरू छ त्यो तपाईँहरूले ख्याल गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै ज्यादा सजिलो हुन्छ। इन्ट्रान्समा एमसिक्यूहरूमा धेरै कन्फ्युजिङ पनि हुँदैन होइन, तपाईँहरूले ठ्याक्कै ठ्याक बुझ्न सक्नुहुन्छ। त्यही भएर किवर्डलाई चाहिँ ग्रास्प गर्नु होला, भरिसके किवर्डहरूलाई चाहिँ लेखेर राख्नु होला है। अनि अर्को अब सालमन्डले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ jurisprudence is the science of civil law भनेर भन्छ। यहाँ आयो नि तपाईँको साइन्स अफ सिभिल ल भन्ने, एउटा सिभिल लवाला चाहिँ तपाईँको के भइदियो भन्दाखेरि चाहिँ किवर्ड भइदियो क्या। साइन्स, एउटा साइन्स भनेको त अलरेडी जुरिस्प्रुडेन्स भनेको के हो भन्दाखेरि सिस्टमेटिक अथवा साइन्टिफिक नलेज भइहाल्यो। जुरिस्प्रुडेन्सको त्यो एउटा कोर पाटोमा तपाईँको साइन्स भन्ने पाटो आइहाल्यो र त्यस पछाडिको पाटो जस्तै साइन्स अफ पोजिटिभ ल भनेर होल्यान्ड आयो भने साइन्स अफ सिभिल ल भनेर अहिले सालमन्ड आयो नि। ठ्याक्कै त्यसरी चाहिँ तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई इन्ट्रान्समा एकदमै ज्यादा सजिलो हुन्छ होइन। र रोस्को पाउन्डले के भन्छन् भन्दाखेरि चाहिँ जुरिस्प्रुडेन्सलाई चाहिँ साइन्स अफ सोसियल इन्जिनियरिङ भन्छन् है। Jurisprudence as a science of social engineering. तपाईँहरूले शब्द काहीँ सोसियल इन्जिनियरिङ शब्द सुनिहाल्नु भने यो चाहिँ रोस्को पाउन्डले दिएको रहेछ, यो चाहिँ सोसियोलोजिकल स्कुल अफ लको मान्छे रहेछ, जुरिस्ट रहेछ भनेर चाहिँ तपाईँहरूले त्यसरी बुझ्न सक्नुहुन्छ है। इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू, एमसिक्युजहरू चाहिँ आउने चाहिँ तपाईँहरूको यही स्कुलबाटै हो र स्पेसली यो रोस्को पाउन्ड, सालमन्ड, अस्टिन, केल्सन यिनीहरूकोबाट आउने हो र तपाईँहरूले चाहिँ यो चाहिँ एकदम याद गर्नुपर्ने नाममध्ये चाहिँ एउटा रोस्को पाउन्ड पनि हो, जसले चाहिँ jurisprudence as a science of social engineering भनेर भन्छ है। त्यही भएर सोसियल इन्जिनियरिङ कतै सुन्नुभयो भने, क्वेसनमा देखिहाल्नुभयो भने चाहिँ बेझिझक भएर रोस्को पाउन्ड, आरपी रोस्को पाउन्डलाई चाहिँ तपाईँहरूले सम्झिनु होला र टिक लगाउनु होला। त्यसमा एकदमै तपाईँहरूलाई गाह्रो हुँदैन जस्तो मलाई लाग्छ। र ग्रेले चाहिँ अर्को के भन्छन् भन्दाखेरि चाहिँ तपाईँको science of law and systematic arrangement of rules. अब यहाँ प्रोफेसर ग्रेले आएर के कुरा जोड भन्दा रुल्स पनि, नियमहरू पनि।
नियमहरू पनि तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ नियमहरूको चाहिँ सिस्टमेटिक एरेन्जमेन्ट भनेको चाहिँ जुरिस्प्रुडेन्स हो होइन। अनि जुन चाहिँ एउटा कोर्टले चाहिँ फलो गर्छ भन्ने कुरो चाहिँ गर्छ। मतलब एज इन तपाईँको जुन जुन चाहिँ तपाईँ चाहिँ जुन जुन नियमहरू चाहिँ एउटा चाहिँ कोर्टले चाहिँ फलो गर्छ हो, त्यसको सिस्टमेटिक एरेन्जमेन्ट भनेको चाहिँ जुरिस्प्रुडेन्स हो भनेर चाहिँ ग्रेले भन्छ होइन। प्रोफेसर ग्रेले चाहिँ के भन्छ भन्दाखेरि systematic arrangement of rules followed by the court. यो तपाईँहरूलाई एकदमै ज्यादा चाहिँ सजिलो हुन्छ, तपाईँहरूले पोइन्ट आउट गर्नु होला है किवर्डहरू चाहिँ। Systematic arrangement of rules followed by the court, professor ग्रेले त्यसो भन्छन् होइन। अनि अर्को जिसिली भन्ने छन्, यिनले चाहिँ के भन्छन् भन्दाखेरि जुरिस्प्रुडेन्स भनेपछि not mere knowledge of law, मतलब यो एउटा चाहिँ लको मात्र ज्ञान होइन, यो चाहिँ एउटा चाहिँ साइन्स अफ ल भन्छ क्या, लको चाहिँ विज्ञान हो, कानुनको चाहिँ विज्ञान हो जुरिस्प्रुडेन्स भनेको। मतलब एज इन तपाईँको चाहिँ कानुनका जति पनि कुराहरू जान्न मन छ, टेक्निकल कुराहरू होस्, तपाईँको चाहिँ एकदम फिलोसफिकल कुराहरू होस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ जुरिस्प्रुडेन्समा थाहा पाउन सकिन्छ। जस्तै अब चाहिँ एउटा चाहिँ जस्टिसको फाउन्डेसनको कुरा गर्नु पर्यो भने होइन, त्यसको चाहिँ जस्टिसले चाहिँ के भन्न खोजिरहेको छ त्यसको एक्सप्रेसनको कुरा गर्नु पर्यो र जस्टिस चाहिँ कसले दिन्छ हो त्यसको चाहिँ कोहेरेन्ट सिस्टमको बारेमा चाहिँ कुरा गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जुरिस्प्रुडेन्सले कभर गर्छ भन्ने कुरो चाहिँ जिसिली भन्ने मान्छेले गरेको छ। यो जिसिलीबाट चाहिँ खासै बढी चाहिँ आजसम्म सोधेको चाहिँ देखिँदैन, बट समटाइम्स चाहिँ सोधेको देखिन्छ। सो यसको चाहिँ के हो भन्दाखेरि चाहिँ क्रक्स किवर्ड भनेको चाहिँ यो expression, coherent system and fix principle of justice भन्ने चाहिँ किवर्ड हो होइन। तपाईँको चाहिँ जिसिलीले चाहिँ तपाईँको जुरिस्प्रुडेन्सलाई डिफाइन गर्दाखेरि यी किवर्डहरूलाई राखेर चाहिँ डिफाइन गरेछ र तपाईँहरूलाई इक्जाममा चाहिँ सजिलो हुनको लागि चाहिँ जिसिलीको लागि चाहिँ एक्सप्रेसन, कोहेरेन्ट सिस्टम र फिक्स प्रिन्सिपल अफ जस्टिसलाई चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नु भयो भने चाहिँ जिसिलीको क्वेसन आयो भने तपाईँहरूले एकदमै मजाले सर्ट आउट गर्न सक्नुहुन्छ। अरू भनेको सामान्य जुरिस्प्रुडेन्सको कुराहरू गरेको छ होइन। यहाँ एउटा क्लार्क भन्ने मान्छेले चाहिँ के भनेको छ भन्दा जुरिस्प्रुडेन्सलाई पनि अझ चाहिँ बृहत रूपमा चाहिँ प्र्याक्टिकल जुरिस्प्रुडेन्स भनेर चाहिँ कुरा गरेको छ होइन। जस्तै प्र्याक्टिकलाइजिङ कसरी भन्दाखेरि चाहिँ जति पनि लाइफमा चाहिँ हामीले चाहिँ एप्लाई गर्छौँ रुल्स चाहिँ रेगुलेसन्सहरू, लजहरू, त्यो भनेको चाहिँ एउटा आइडियाज, कन्सेप्सन्स र फन्डामेन्टल प्रिन्सिपलबाट आएको हुन्छ र त्यसलाई कार्यान्वयन गर्नु नै तपाईँको चाहिँ जुरिस्प्रुडेन्सको चाहिँ मेन एसेन्स हो भनेर चाहिँ कुरा गर्छ क्लार्कले होइन। प्र्याक्टिकल जुरिस्प्रुडेन्सको चाहिँ यिनले चाहिँ एउटा कन्सेप्ट दिएका छन्। र अरू भनेको चाहिँ तपाईँको यो जुरिस्प्रुडेन्स भनेको ह्युमन साइज हो, ह्युमन बिहेभियर हो, यसले चाहिँ अर्गनाइज सोसाइटी बनाउनको लागि चाहिँ मान्छेहरूसँग, ह्युमन बिङसँग चाहिँ डिल गर्छ। मेन क्रक्स भनेकै लको चाहिँ तपाईँको के भन्छ भन्दाखेरि चाहिँ law is the human conduct that law is the rules or law is the rules or regulation that control the human conduct भन्छ होइन त। भनेपछि ठ्याक्कै तपाईँको चाहिँ यो जुरिस्प्रुडेन्सले ओभरअल चाहिँ ह्युमन कन्डक्टको बारेमा चाहिँ रेगुलेट गर्ने कुराहरूको बारेमा चाहिँ फिलोसफीको बारेमा चाहिँ कुरा गर्छ भन्ने चाहिँ कुरा बुझ्न सकिन्छ। अब मेन भनेको हाम्रो चाहिँ डेफिनेसन अफ जुरिस्प्रुडेन्स भन्ने छ होइन। तपाईँको मेन हामीले चाहिँ जुरिस्प्रुडेन्सको बारेमा चाहिँ बुझ्दै गर्दाखेरि कुन कुन जुरिस्टले चाहिँ कस्तो कस्तो चाहिँ डेफिनेसन दिए त भन्ने कुरा नै मेन हो क्या जुरिस्प्रुडेन्सको चाहिँ। किनभने धेरै जुरिस्टहरूले चाहिँ जुरिस्प्रुडेन्सको बारेमा बोलेको छन् र मेन जुरिस्प्रुडेन्सलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कुल अफ थटबाट चाहिँ तपाईँहरूले बुझ्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो जस्टिसहरूको अथवा चाहिँ जुरिस्टहरूको चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ डेफिनेसनहरू चाहिँ पढ्नुपर्छ है। सो अब अस्टिनले चाहिँ यहाँ के भन्छन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फिलोसफी अफ पोजिटिभ ल भन्छ क्या। अब अघि तपाईँले विचार गर्नुभएको थियो नि, अगाडि होल्यान्डले चाहिँ के भन्थ्यो भन्दाखेरि formal science of positive law भन्थ्यो भने चाहिँ अब यहाँ अस्टिनले चाहिँ फिलोसफी अफ पोजिटिभ ल भन्थ्यो क्या। थोरै slight changes of the keywords क्या तपाईँहरूले विचार गर्नु होला। हल्यान्डले चाहिँ एनालाइटिकल स्कुलकै हल्यान्डले के भन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ formal science of positive law भन्थ्यो होइन। अनि यसले चाहिँ अब फिलोसफी पोजिटिभ लको पनि फिलोसफीको बारेमा कुरा गर्दै पोजिटिभ ल चाहिँ जति हामीले चाहिँ फिलोसफिकल भएर हेर्न सकिन्छ त्यति नै चाहिँ जुरिस्प्रुडेन्सलाई चाहिँ मजाले बुझ्न सकिन्छ भन्ने हिसाबले चाहिँ अस्टिनले चाहिँ कुरा गरिदियो होइन। अनि यसलाई चाहिँ मोरल फिलोसफी होइन भनेर कुरा गरिदियो। अब पोजिटिभ ल के हो भन्ने बारेमा अझै पनि कन्फ्युजन छ भने पोजिटिभ ल भनेको चाहिँ कस्तो ल हो भन्दाखेरि चाहिँ तपाईँको ल एज it is क्या, तपाईँको कस्तो हुनुपर्छ भन्दा पनि कस्तो छ, कस्तो बनाइन्छ भन्ने कुरालाई चाहिँ ज्यादा फोकस गर्छ। कस्तो बन्नुपर्छ ल आउट टु बी भन्दा पनि what ल इज भन्ने कुरालाई चाहिँ पोजिटिभ लले चाहिँ बढी फोकस गर्छ। र यो यही what ल इज कै बारेमा चाहिँ यसको चाहिँ फिलोसफी जसले चाहिँ दिन सक्छ अथवा चाहिँ फिलोसफी चाहिँ what ल इजको बारेमा चाहिँ जति बन्छ त्यो नै जुरिस्प्रुडेन्स हो भनेर चाहिँ अस्टिनले चाहिँ कुरा गरेका छन् है। त्यसै गरी अब हल्यान्डले अघि मैले भने फर्मल साइन्स रिलेसन्स अफ मेनकाइन्ड अथवा चाहिँ formal science of positive law। अनि अर्को भनेको चाहिँ हल्यान्डले चाहिँ अर्को मेन किवर्ड चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ लिगल कन्सिक्वेन्सेस क्या, लिगल कन्सिक्वेन्सेसको कुरा गरेका छन् है। जस्तै मेनकाइन्डले चाहिँ कुनै पनि एउटा चाहिँ बिहेभियर गर्यो, कुनै पनि एउटा कन्डक्ट गर्यो भने पोजिटिभ होस् या नेगेटिभ होस्, लिगल कन्सिक्वेन्सेस चाहिँ हुन्छ त्यसको भन्ने कुरो चाहिँ हल्यान्डले गर्छन् है, formal science of positive law भनेपछि। अब हल्यान्डको अर्को चाहिँ किवर्ड के जोड्नु पर्यो भन्दाखेरि चाहिँ recognize as having legal consequences, formal science recognize as having legal consequences, हल्यान्डले चाहिँ त्यसरी चाहिँ डिस्क्राइब गर्छन् है। त्यसै गरी अब अल्पियन, अर्को one of the most important चाहिँ तपाईँको एक्जाममा सोध्न सक्ने भनेको चाहिँ अल्पियनको डेफिनेसनलाई पनि एकदमै ज्यादा चाहिँ सोधेको चाहिँ पाइन्छ होइन। The knowledge of things divine and human भनेको तपाईँको त्यही हो चाहिँ एकदम डिभाइन शक्ति अथवा चाहिँ ह्युमन मोरलको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसको नलेज भनेको चाहिँ जुरिस्प्रुडेन्स हो। अनि अर्को भनेको चाहिँ न्याय र अन्याय, न्याय कुन कुरा चाहिँ न्यायोचित छ र कुन कुरा चाहिँ न्यायोचित छैन त्यो विषयको चाहिँ ज्ञान भनेको चाहिँ अल्पियन हो। The knowledge of the just and unjust भनेर चाहिँ अल्पियनले चाहिँ जुरिस्प्रुडेन्सलाई चाहिँ त्यसरी भन्छन् क्या। सो यहाँको किवर्ड भनेको चाहिँ the knowledge of the just and unjust भनेर चाहिँ तपाईँले अल्पियनको बारेमा चाहिँ जुरिस्प्रुडेन्सलाई चाहिँ यसरी डिफाइन गरेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। सो अल्पियनले चाहिँ अल्टिमेटली के भन्छन् भन्दा the knowledge of the just and unjust भनेर चाहिँ भन्छन्। The knowledge of things divine and human भनेर अरू जुरिस्टहरूले पनि भन्छन्, तर स्पेसिफिकल्ली अल्पियनलाई चाहिँ उसको के खासियतले चाहिँ जुरिस्प्रुडेन्सको नेचुरल स्कुल अफ लमा चिनिन्छ भन्दाखेरि चाहिँ the knowledge of the just and unjust भनेर चाहिँ उनले चाहिँ यो फिलोसफी दिएका छन् र कुन कुरा न्यायोचित छ र कुन कुरा न्यायोचित छैन, न्यायसँग छैन भन्ने विषयको ज्ञान हुनु भनेको चाहिँ त्यो चाहिँ जुरिस्प्रुडेन्स हो भनेर चाहिँ अल्पियनले भन्छ।
छैन।
र एकदमै ज्यादा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ अल्पियन जुरिस्टको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ र यसलाई एकदम नोट आउट गर्नु होला। र अर्को भनेको चाहिँ सिके एलनले के भन्छन् भन्दाखेरि अघि पनि हामीले हेर्छौँ कि the scientific synthesis of the law's essential principles भनेर भनिहाल्छन्। सो अर्को फिट्जगेराल्डले के भन्छन् भन्दाखेरि चाहिँ उसले चाहिँ इन्भेस्टिगेसनको बारेमा कुरा गर्छन् क्या। जस्तै जुरिस्प्रुडेन्स भनेको कसैले चाहिँ तपाईँको चाहिँ पोजिटिभ ल भनिदिन्छ होइन, कसैले चाहिँ तपाईँको चाहिँ ल एज it इजको कुरा गर्दै गर्दाखेरि पोजिटिभ लको कुरा गर्दै, कसैले जस्ट अनजस्टको कुरा गर्दै गर्दाखेरि चाहिँ अब यो एउटा one of the most important कुरा चाहिँ फिट्जगेराल्डले के भन्छन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ एउटा इन्भेस्टिगेसन हो क्या। जुरिस्प्रुडेन्स भनेको चाहिँ कानुनको चाहिँ कस्तो, कानुन कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ अनुसन्धान हो क्या। तपाईँको चाहिँ यसको चाहिँ तपाईँको सामान्य कुरा अथवा चाहिँ यसको थ्योरिटिकल कुरा होइन, अथवा चाहिँ एउटा चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड कुरा, लको चाहिँ ब्याकग्राउन्डको कुराको बारेमा चाहिँ अनुसन्धान गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जुरिस्प्रुडेन्स भन्न सकिन्छ भनेर चाहिँ फिट्जगेराल्डले भनेका छन्। र एकदमै यो चाहिँ वान अफ the important नै चाहिँ जुरिस्ट हुन् र यिनको पनि आउन सक्छ। र अर्को one of the main important jurist भनेको यहाँ स्टोन, जुलियस स्टोन भन्ने छन् है। जुलियस स्टोन भन्ने चाहिँ एकजना चाहिँ फिलोसोफर छन् अथवा जुरिस्ट छन्। अनि यिनले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ लयर्स एक्स्ट्रा भर्जन है, नलेज अफ चाहिँ लयर्स एक्स्ट्रा भर्जन भनेको चाहिँ जुलियस स्टोनले भनेको चाहिँ एउटा जुरिस्प्रुडेन्सको चाहिँ एउटा चाहिँ मेन क्रक्स किवर्ड हो है। तपाईँहरूले चाहिँ लयर्स एक्स्ट्रा भर्जनको चाहिँ कुरा आयो भने चाहिँ तपाईँको चाहिँ यहाँ जुलियस स्टोन भन्ने चाहिँ आँखा चिम्लेर चाहिँ तपाईँहरूले चाहिँ टिक लगाउन सक्नुहुन्छ। मतलब लयर्सले चाहिँ लको मात्र ज्ञान नलिएर चाहिँ अरू अरू चाहिँ फिलोसफी, अरू अरू चाहिँ तपाईँको चाहिँ ब्रान्चेस अफ चाहिँ स्टडीबाट चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ ब्रान्चेस भयो अथवा अरू अरू चाहिँ आइडियाहरू भयो, अरू अरू चाहिँ कन्सेप्टहरू भयो होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ नलेज हुन्छ नि, एउटा फिलोसफीबाट चाहिँ तपाईँको चाहिँ ज्ञान लिन्छ भने चाहिँ हो त्यो चाहिँ के हो, जुरिस्प्रुडेन्स हो। त्यही भएर चाहिँ लयर्सको एक्स्ट्रा भर्जन भनेको चाहिँ जुरिस्प्रुडेन्स हो भन्ने कुरा चाहिँ जुलियस स्टोनले गर्छन्। र अर्को भनेको चाहिँ डायसको छ। डायसले चाहिँ तपाईँको प्रोपर डेफिनेसन नदिए पनि चाहिँ यिनले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यो स्ट्रक्चर, युजेस र फङ्सनिङ अफ ल र लिगल कन्सेप्टको कुरा गर्छन्। यो डायसको खासै सोधेको छैन, बट तपाईँहरूले किवर्ड लिनु पऱ्यो भने चाहिँ स्ट्रक्चर, युजेस र फङ्सनिङ अफ लको बारेमा चाहिँ जसले कुरा गर्छ त्यसलाई चाहिँ जुरिस्प्रुडेन्स भन्छ भनेर चाहिँ कुरा गरेको देख्न सकिन्छ। र अर्को किटनको पनि एकदम चाहिँ तपाईँको हाई प्रोभाबिलिटी छ होइन एक्जाममा चाहिँ सोध्न सक्ने। किटनले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ systematic arrangement of the general principles of the law क्या, सामान्य सिद्धान्त, कानुनको सामान्य सिद्धान्तको चाहिँ सिस्टमेटिक एरेन्जमेन्ट अथवा यसको चाहिँ स्टडी भनेको चाहिँ जुरिस्प्रुडेन्स हो भनेर चाहिँ भन्छ। जो जेनरल प्रिन्सिपल्स अफ ल भन्ने शब्द चाहिँ आउने बित्तिकै चाहिँ तपाईँहरूले चाहिँ आँखा चिम्लेर किटनमा चाहिँ टिक लगाउन सक्नुहुन्छ है। त्यही भएर चाहिँ एकदम ख्याल गर्नु होला, यो किवर्डले चाहिँ एकदमै ज्यादा प्रभाव पार्नेछ।
हरेक चाहिँ तपाईँको चाहिँ जुरिस्टहरूको चाहिँ के के भनेका छन् त यिनीहरूको किवर्ड चाहिँ, त्यो चाहिँ एकदम तपाईँहरूले ख्याल गर्नुभयो भने चाहिँ तपाईँहरूलाई इन्ट्रान्स क्र्याक गर्न एकदमै ज्यादा सजिलो हुन्छ। र अब हामी चाहिँ नेचुरल स्कुल अफ लमा चाहिँ स्पेसिफिकली कुन कुन तपाईँको चाहिँ कुन कुन जुरिस्टहरूले चाहिँ के के भनेका छन् भनेर एकदम छोटकरीमा हेर्छौँ होइन, सो that तपाईँहरूलाई इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट चाहिँ सजिलो होस्। अब सोक्रेट्स सबभन्दा सुरुमा नेचुरल स्कुलमा, यो पनि तपाईँको चाहिँ के हो भन्दा ग्रिक पिरियडमा होला सायद, यो ग्रिक पिरियडको कुरा हो। चाहिँ तपाईँको सोक्रेट्सले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यिनले चाहिँ मोरल लको कुरा गर्छन् क्या, नेचुरल फिजिक्स ल होइन, नेचुरल फिजिक्स ल भएको ठाउँमा चाहिँ यहाँ चाहिँ मोरल ल हुन्छ भनेर चाहिँ कुरा गर्छन् क्या यिनले चाहिँ। सो यिनको स्पेसिफिक भनेको चाहिँ मोरल ललाई चाहिँ यिनले चाहिँ एकदम ज्यादा भ्यालु दिएका छन्। मोरल ल एज इन कस्तो भन्दाखेरि चाहिँ जस्तै एउटा ह्युमन बिङसँग चाहिँ एउटा गुड र ब्याड चाहिँ एक्ट होइन, कुनै पनि कार्य चाहिँ एउटा सही हो कि गलत हो भन्ने चाहिँ त्यो सोच्न सक्ने क्षमता चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ह्युमन माइन्डमा हुन्छ, ह्युमन इन्साइटमा हुन्छ। र हो त्यो सोच्न सक्ने क्षमतै कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ नैतिक गुणहरू चाहिँ एप्लाई गरेर चाहिँ मोरल भ्यालुजहरूलाई चाहिँ अप्लाई गरेर चाहिँ उसले चाहिँ त्यो डिसिजन लिन्छ भन्ने कुरा चाहिँ गरेका छन्। So that human conduct is govern by the moral law भनेर चाहिँ सोक्रेट्सले भन्छन् क्या। मान्छेलाई चाहिँ मान्छेको चाहिँ कुनै पनि कार्य चाहिँ रेगुलेट गर्छ भनेपछि त्यो चाहिँ नैतिकताले गर्छ होइन, नैतिक कानुनले गर्छ भन्ने कुरो चाहिँ सोक्रेट्सले गर्छन्। उनको मेन भनेको त्यही। र अर्को भनेको यिनी पछाडि भनेको एरिस्टोटल छन् र एरिस्टोटल चाहिँ सोक्रेट्सको चेला मानिन्छन् होइन। अनि तपाईँको चाहिँ यो एरिस्टोटलले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ यिनले चाहिँ एकदमै नेचुरल ललाई चाहिँ मोरल ल मात्र नभएर चाहिँ तपाईँ यसलाई चाहिँ लजिकल इन्टरप्रिटेसन गरिनुपर्छ भन्ने चाहिँ कुरा गर्छन् होइन। अनि यिनले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ रिजन, जुन रिजन हुन्छ तपाईँको कुनै पनि कारण, कुनै पनि डिसिजन दिन, कुनै पनि एक्ट गर्नको लागि एउटा चाहिँ कुनै पनि कारण हुन्छ हो, त्यो कारणले चाहिँ तपाईँको चाहिँ एउटा मान्छेको चाहिँ
छैन।
ह्युमन कन्डक्टको बारेमा चाहिँ डिसाइड गर्छ होइन। त्यो रिजनले ह्युमन कन्डक्ट, मान्छेको ह्युमन कन्डक्ट भनेको चाहिँ एउटा रिजनले डिसाइडेड हुन्छ र त्यही चाहिँ अल्टिमेटली चाहिँ के हो भन्दाखेरि रिजनकै कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ गाइडेड हुने हो, यसलाई नै ल मान्नुपर्छ भन्ने चाहिँ कुरा गर्छन्। सो that तपाईँको चाहिँ रिजन चाहिँ कस्तो पनि हुनुपर्छ भन्ने कुरा गर्छन् भन्दाखेरि चाहिँ यो कुनै पनि बाहिरी कुराबाट चाहिँ एफेक्टेड नभएको क्या, तपाईँको आफ्नो पर्सनल डिजायर, सेल्फ इन्ट्रेस्ट होस् अथवा चाहिँ कम्युनल इन्ट्रेस्ट होस् होइन, अथवा चाहिँ ओभरअल चाहिँ नेसनल इन्ट्रेस्ट होस्, त्यो कुनैबाट पनि एफेक्टेड नभएर एउटा चाहिँ रिजन, त्यही सोक्रेट्सले जे भनेको थिए तपाईँको सही या गलत दिन सक्ने चाहिँ एउटा जुन रिजन हुन्छ त्यो रिजनलाई चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ आधार बनाएर चाहिँ डिसिजन दियो, कुनै एक्ट गर्यो भने चाहिँ त्यसलाई लको रूपमा चाहिँ हेर्न सकिन्छ भन्ने कुरो चाहिँ यिनले गरेका छन्।
छैन। झोलामा। त्यो
र उनको मेन किवर्ड भनेको चाहिँ रिजन हो क्या, तपाईँको चाहिँ law is the product of reason भन्ने जस्तो चाहिँ यिनले चाहिँ कुरा गर्छन् होइन। अनि अर्को भनेको चाहिँ रिजनले चाहिँ बेसिक प्रिन्सिपल अफ जस्टिस र मोरालिटीलाई चाहिँ यसले चाहिँ अङ्गीकार गर्छ भन्ने कुरा चाहिँ गरेका छन्। अनि अर्को भनेको चाहिँ यिनले डिभाइड गरे भने यो खासै इन्ट्रान्समा चाहिँ इम्पोर्टेन्ट छैन, बट उनको एउटा कन्सेप्चुअल फ्रेमवर्क चाहिँ बुझ्नको लागि चाहिँ यिनले के भनेका छन् भन्नको लागि चाहिँ जस्तै उनले दुईवटा कुरा गरेका छन् क्या, चाहिँ मान्छे चाहिँ एउटा चाहिँ नेचरको प्रकृतिको चाहिँ पार्ट चाहिँ दुई तरिकाले चाहिँ हुन्छ। एउटा भनेको चाहिँ ऊ चाहिँ is the creation of the God भनेर भनेको छ होइन, ऊ चाहिँ भगवान्को क्रिएसन हो भनेर चाहिँ भनेको छ मान्छे। अर्को भनेको चाहिँ he possesses insight and reason which enable him to articulate his action भनेको चाहिँ त्यही तपाईँको जो मान्छेले चाहिँ एउटा चाहिँ कारण देखाउन सक्छ कुनै पनि आफ्नो एउटा एक्सनलाई चाहिँ भ्यालिड प्रुभ गर्नको लागि, त्यो कारण नै त्यो इन्साइट नै भनेको चाहिँ तपाईँको चाहिँ एउटा one of the main reason that is a part of the nature भनेर चाहिँ उनले कुरा गरेको छ र त्यही रिजनलाई पनि लको सोर्सको रूपमा चाहिँ मान्न सकिन्छ भनेर चाहिँ एरिस्टोटलले भनेको छ। सो सोक्रेट्सको एउटा किवर्ड भनेको उसले चाहिँ मोरल लको कुरा गर्छ भने एरिस्टोटलले भनेको किवर्ड भनेको इन्साइट्स र रिजनको कुरा गर्छ है। यो कुराहरू तपाईँले एकदम ख्याल गर्नु होला। अनि अर्को सिसेरो भयो। सिसेरोले चाहिँ मेन भनेको चाहिँ जुरिस्प्रुडेन्समा चाहिँ कस्तो मान्छे चाहिँ कसरी चाहिँ बाँच्नुपर्छ भन्ने चाहिँ कुरा गरेका छन् कि उनले चाहिँ अलिकति अब बेन्थमको रूपले हेर्नु पर्दाखेरि चाहिँ सेन्सोरियल जुरिस्प्रुडेन्सतिरबाट चाहिँ कुरा गरेका छन्। यो पछि बेन्थमको बेग्लै कुरा गरौँला। सिसेरोले चाहिँ के गर्छन् भन्दाखेरि कानुन कस्तो छ भन्दाखेरि मान्छेले चाहिँ कसरी चाहिँ एक्ट गर्नुपर्छ कानुन अनुसार, how men ought to live भनेर चाहिँ कुरा गर्छ क्या। एउटा चाहिँ कस्तो कस्तो क्राइटेरिया हुन्छ त मान्छेको चाहिँ एउटा चाहिँ जीवनयापन गर्ने चाहिँ भन्ने चाहिँ एउटा चाहिँ क्राइटेरिया सेट हुनुपर्छ, एउटा चाहिँ सोर्स अफ रुल हुनुपर्छ भन्ने कुरो चाहिँ गर्छन्। र अनि सिसेरोको एकदमै फेमस भनाइ छ क्या यो चाहिँ, law is the highest reason implanted in मेन भनेर चाहिँ कुरा गर्छ क्या उसले चाहिँ। अघि चाहिँ एरिस्टोटलले चाहिँ रिजनको कुरा गर्यो, इन्साइट एन्ड रिजनको कुरा गर्यो भने चाहिँ सिसेरोले चाहिँ अब हाइएस्ट रिजनको कुरा गर्यो क्या। उसले अगाडि चाहिँ एउटा सुपरलेटिभ थपिदियो क्या, उसलाई चाहिँ हाइएस्ट बनाइदियो क्या, एउटा चाहिँ एडजेक्टिभ दिएर चाहिँ उसलाई चाहिँ सुपरियर ठाउँमा चाहिँ रिजनलाई चाहिँ राखिदियो क्या। अनि हाइएस्ट रिजन भनेको एकदमै हाई लेभलमा जसले चाहिँ एकदमै उच्च स्तरमा चाहिँ जसले चाहिँ एउटा चाहिँ कुनै पनि एक्टको चाहिँ कारणको बारेमा चाहिँ बुझ्न सक्छ होइन, हो त्यो मान्छेको लागि चाहिँ कानुन त्यही हो, त्यही रिजन हो भन्ने चाहिँ कुरा गरेछ। र सिसेरोको अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सिसेरोले चाहिँ हाम्रो सोसाइटी भनेको चाहिँ के हो भनेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ लको सर्भेन्ट हो भनेर चाहिँ कुरा गरेछ। अनि सिटिजनहरू, मेनहरू, मान्छेहरू भनेको चाहिँ we are the servant of the laws, we are the slaves of the law भनेर सोधेको छ क्या, सो भनेको छ क्या, सरी। सो त्यही भएर यो हु सेड the तपाईँको चाहिँ के अरे who said that the men or the citizen or the society are the slaves of the law भनेर चाहिँ क्वेसन सोध्यो भने चाहिँ तपाईँको इन्ट्रान्समा सिसेरो भनेर चाहिँ तपाईँहरूले टिक लगाउनु होला है। यो slaves of the servant of the law यो एकदमै एकदमै मजावाला कन्सेप्ट छ क्या। हामी चाहिँ कानुनको चाहिँ दास हौँ, हामी चाहिँ कानुनको चाहिँ नोकर हौँ भनेर चाहिँ उसले चाहिँ त्यसरी भनेको छ। र एकदमै इम्पोर्टेन्ट जुरिस्टको रूपमा पनि चिनिन्छ सिसेरो। र उनको त्यही हो दुईवटा भनेको, एउटा चाहिँ हाइएस्ट रिजन इम्प्लान्टेड इन मेनको कुरा गरेको छ भने चाहिँ अर्को चाहिँ we are the slaves of the law भनेर चाहिँ कुरा गरेको छ। यो दुईवटा किवर्ड तपाईँहरूले थाहा पाउनु भने सिसेरोमा चाहिँ तपाईँहरूलाई कुनै कन्फ्युजन हुँदैन। र अर्को भनेको चाहिँ मिडिभियल पिरियडको कुरा छ, त्यो भनेको 12th सेन्चुरीदेखि मिड 14th सेन्चुरीसम्म थियो। र यसलाई चाहिँ मिडिभियल एज पनि युरोपियन हिस्ट्रीमा चाहिँ भनिन्छ होइन। यति बेला चाहिँ त्यही हो, तपाईँको चाहिँ चर्चहरू चाहिँ एकदम बढी एक्टिभ हुने, क्रिस्चियन फादर्सहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ लजहरू अथवा चाहिँ रुल्सहरू उनीहरूले जुन बाइबलमा दिएको कुराहरू हुन्छ त्यसलाई चाहिँ एउटा चाहिँ ह्युमन गाइडेन्सको रूपमा चाहिँ लिने चाहिँ चलो होइन। त्यसरी नै अनि क्रिस्चियन फादर्सहरूले चाहिँ चर्चको सुपेरियरिटीलाई चाहिँ बढाएर यसरी चाहिँ स्टेट चाहिँ चर्चको अगाडि चाहिँ एकदम चाहिँ कम भ्यालुको देखियो, एकदम इन्फेरियर देखियो। सबैभन्दा सुपेरियर भनेको चाहिँ त्यहाँ चर्च हुने भयो क्या, स्टेटभन्दा पनि एज अ गभर्मेन्ट भन्दा पनि चर्चको सुपेरियरिटी चाहिँ बढी भएको थियो मिडिभियल एजमा। र नेचुरल थ्योरीलाई नै यिनीहरूले चाहिँ लिएर चाहिँ यो नेचुरल स्कुलभित्रै पनि मिडिभियल एजको कुरा आउँछ। र मिडिभियल एजमा चाहिँ अब कसरी गाइडेड हुन्छ त नेचुरल स्कुलबाट, एज अ मोरालिटीबाट, एज अ रिजनबाट चाहिँ कसरी गाइडेड हुन्छ भन्ने कुरा चाहिँ हामीले मिडिभियल एजका चाहिँ विभिन्न फिलोसोफरहरूबाट चाहिँ हेर्न सक्छौँ। र स्पेसली मिडिभियल एजमा मेन फोकस भएको भनेको चाहिँ तपाईँको चाहिँ डिभाइन लजको हो। जस्तै यो लज भनेको चाहिँ तपाईँको रुल्स भनेको चाहिँ कुनै पनि रेगुलेसन्स भनेको चाहिँ माथि भगवान्ले दिएको हो र हामी चाहिँ भगवान्बाटै गाइडेड हुनुपर्छ भन्ने कुरालाई चाहिँ यसले बढी फोकस गरेको छ होइन। So divine laws are based on the nature while human laws are based on custom भन्ने छ। सो यहाँ चाहिँ मिडिभल एजमा चाहिँ मेन चाहिँ के कुरा गरेको छ भन्दाखेरि चाहिँ जति पनि प्रकृतिले चाहिँ सामान्य रूपमा चाहिँ सिद्धान्त बनाएको छ, बाई नेचर चाहिँ एउटा चाहिँ मोरल भ्यालु गाइडेड भएको छ, एउटा चाहिँ राइट रिजनबाट चाहिँ गाइडेड भएको छ, हो तिनै चाहिँ ल हो। र यो जति पनि प्रथाबाट चलेर आएको छ, जति पनि चाहिँ ट्रेडिसनबाट चल्दै आएको छ, जति पनि पुरातात्विक प्र्याक्टिसहरूबाट चाहिँ चल्दै आएको छ, त्यो भनेको चाहिँ ह्युमन लज हो भनेर चाहिँ भनेको छ। So divine laws are based on nature while human laws are based on the customs भनेर चाहिँ भनेको छ। र अनि अर्को one of the main philosophers भनेको चाहिँ मिडिभियल पिरियडको चाहिँ गिर्क भन्ने मान्छे हुन्छ, गिर्क भन्ने जुरिस्ट। अनि मिडिभियल पिरियडमा चाहिँ उनले चाहिँ दुईवटा कुरा चाहिँ गर्नु भएको छ होइन। एउटा चाहिँ के कुरा गर्नु भएको छ भन्दाखेरि चाहिँ युनिटीको कुरा गर्नु भएको छ। हो त्यो युनिटीमा चाहिँ के कुरा गर्नु भएको छ भन्दाखेरि चाहिँ यो डिभाइन ल अथवा मेनमेड ल दुइटै चाहिँ सुप्रिम हुन्छ। यिनीहरू चाहिँ दुइटै चाहिँ एउटा चाहिँ युनिभर्सको चाहिँ एउटा पार्ट हो, युनिभर्सको चाहिँ अभिन्न अङ्गको रूपमा चाहिँ लिनुपर्छ यसलाई होइन। अनि यिनीहरूको चाहिँ सुप्रिमेसी भनेकै चाहिँ तपाईँको चाहिँ मेन आधार हो चाहिँ नेचुरल लको भन्ने जस्तो कुरा गर्छ। र अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ गडले चाहिँ युनिटीलाई डिराइभ गरेको छ र यसले चाहिँ एउटै कुरा गर्छ, एउटा फेथको कुरा गर्छ, एउटा चर्चको कुरा गर्छ र एउटा एम्पायरको कुरा गर्छ भनेर भनेको छ। मतलब एज इन भगवान पनि एउटै छ, चर्च पनि एउटै हुन्छ र एउटा साम्राज्य पनि एउटै हुन्छ। एज इन स्टेटलाई मान्ने भन्दा पनि उनीहरूले चाहिँ बढी एउटा साम्राज्यलाई मानेका छन् जुन चाहिँ एउटा चाहिँ गडले बनाएको भन्ने चाहिँ यिनीहरूले त्यो ग्रिकले चाहिँ त्यो हिसाबले चाहिँ यिनीहरूले चाहिँ कुरा गरेका छन् होइन। अनि अर्को भनेको चाहिँ अर्को मेन कन्सेप्ट भनेको चाहिँ सुप्रिमेसी अफ ल चाहिँ बोथ ल क्या। जस्तै डिभाइन ल पनि चाहिँ डिभाइन लको पनि सुप्रिमेसी हुन्छ र मेनमेड लको पनि सुप्रिमेसी हुन्छ, किनभने तिनीहरू दुइटै चाहिँ प्रकृतिबाट आएका हुन् भन्ने कुरो। डिभाइन ल पनि नेचरबाट आएको, मेनमेड ल पनि एज अ मेन चाहिँ पार्ट अफ the nature भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ केबाट आएको हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ नेचरबाटै आएको हो भन्नेको कारणले गर्दा यो चाहिँ युनिभर्सको पार्ट हो भनेर पनि भन्छ है। सो तपाईँले चाहिँ गिर्कको कुरा गर्नुपर्दा युनिटी एकदम युनिटीको चाहिँ कन्सेप्ट नबिर्सिनु होला। GIER कि गिर्कले कुरा गर्दाखेरि उनले चाहिँ युनिटीको कुरा गर्छ। कुनै पनि जस्तै गड भयोस्, नेचर भयोस् अथवा चाहिँ ह्युमन भयो, सबैमा चाहिँ युनिटी भयो। यिनीहरूको चाहिँ तपाईँको चाहिँ यो यिनीहरू चाहिँ युनिभर्सको चाहिँ पार्ट हो भनेर चाहिँ यसरी चाहिँ डिस्क्राइब गरेका छन्। र यो युनिटी नै एउटा किवर्ड हो ग्रिकलाई बुझ्न। र कतै युनिटीको कुरा आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ ग्रिकलाई चाहिँ एन्सरमा चाहिँ टिक लगाउनु। र अर्को one of the main important philosopher of the चाहिँ मेडिभल पिरियड भनेको चाहिँ सेन्ट थोमस एक्विनास हुनुहुन्छ होइन। उहाँले चाहिँ अब ललाई चाहिँ 4 क्याटेगोरिजमा चाहिँ डिभाइड गर्नुभएको छ। यो एकदमै ज्यादा इम्पोर्टेन्ट छ। यो तपाईँहरूले चाहिँ भोलिको दिनमा चाहिँ ल फिल्डमा चाहिँ जोइन गरिसके पछाडि पनि यो थोमस एक्विनासको कन्सेप्टले चाहिँ एकदम तपाईँहरूलाई चाहिँ गाइड गर्न सक्छ होइन अगाडि होइन। सो यिनले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ डिभाइन रिजन हुन्छ होइन। लको चाहिँ चारवटा पार्ट हुन्छ, जसमा चाहिँ एउटा चाहिँ इटर्नल ल भनेको छ, एउटा नेचुरल ल भनेको छ होइन, एउटा चाहिँ पोजिटिभ ल भनेको छ नि, एउटा डिभाइन ल भनेको छ क्या। अब eternal law, natural law, divine law र पोजिटिभ भने चारवटा लमा चाहिँ क्याटेगोराइज गरेका छन्। सो थोमस एक्विनासलाई चाहिँ कति ललाई कतिवटा चाहिँ तपाईँको चाहिँ क्याटेगोराइज गरेका छन्, कतिवटा चाहिँ क्याटेगोराइजेसन छ थोमस एक्विनासबाट चाहिँ लको भनेर चाहिँ सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ चारवटा भनेर चाहिँ टिक लगाउनु होला। र अथवा चाहिँ तपाईँहरूको चाहिँ अर्को क्वेसन आउने भनेको चाहिँ यो ल एज अ ओर्डिनेन्स अफ रिजनको कुरा गर्दाखेरि कि जस्तै एक्विनासले चाहिँ तपाईँको चाहिँ ललाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ordinance of reason for the common good made by him who has the care for the community भनेर भन्छ क्या। मतलब जो मान्छेले चाहिँ कम्युनिटी एज अ एउटा समुदायको चाहिँ केयर गर्छ होइन, हो त्यो केयर गर्दाखेरि चाहिँ तपाईँको जुन रिजन देखाउँछ होइन, हो त्यो रिजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लको ल हो भनेर चाहिँ कुरा गर्छ होइन। अनि अर्को तपाईँको चाहिँ man is a reasonable being भनेर चाहिँ उसले गर्छ। यहाँ अर्को मेनलाई लिएको छ, यो खासै इन्ट्रान्सको हिसाबले चाहिँ छैन, तर मेन भनेको प्रिन्सिपल अफ इटर्नल लको बारेमा कुरा गर्छ क्या। So principle of eternal law तपाईँको डिभाइन ल अनि नेचुरल ल र ह्युमन ल चारवटा कुरा गर्छ। र मेन भनेको चाहिँ प्रिन्सिपल अफ इटर्नललाई बढी, इटर्नल ललाई चाहिँ बढी फोकस गर्छ कि यो चाहिँ एकदमै शाश्वत हुन्छ भनेर चाहिँ कुरा गर्छ होइन। यसले यो शाश्वत कानुन भनेको चाहिँ अल्टिमेटली चाहिँ यो चाहिँ जुरिस्प्रुडेन्स हो भनेर चाहिँ भन्छ। त्यही भएर चाहिँ यो थोमस एक्विनासको चाहिँ हजुरहरूले एकदम मजाले हेर्नु होला। यो एकदमै one of the most important philosophers of natural school of law हो। अब मिडिभल पिरियड पछाडि के आयो भन्दाखेरि चाहिँ मोडर्न क्लासिकल इरा आयो अथवा चाहिँ पिरियड अफ रिनाइसा आयो। अब यति बेला चाहिँ यो मोडर्न क्लासिकल इरा अथवा पिरियड अफ रिनाइसा भनेको चाहिँ तपाईँको बिचबिचमा अब के भइदियो भन्दा मिडिभल पिरियड पछाडि चाहिँ अब एनालिटिकल स्कुलका चाहिँ थिङ्करहरू आउनु थाले क्या। तपाईँको चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अब चाहिँ त्यहाँ चाहिँ मोरल लले चाहिँ गाइड हुनु हुँदैन, एउटा चाहिँ सुप्रिम लले चाहिँ गाइड हुनुपर्छ होइन। एउटा चाहिँ राज्यले चाहिँ एउटा कानुन बनाउने हो, एउटा सोभरेनले चाहिँ एउटा कानुन बनाउने हो, त्यो कानुनलाई चाहिँ जनताले चाहिँ पालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी कन्सेप्टहरू आउन थाले है। अनि त्यो कन्सेप्टहरू आउन थालेपछि बिस्तारै बिस्तारै नेचुरल लको जुन चाहिँ एउटा हाइप थियो, जुन एउटा चाहिँ नेचुरल लले चाहिँ जुन एउटा फाउन्डिङ प्रिन्सिपल दिएको थियो अथवा चाहिँ तपाईँको नेचुरल ल स्कुलले चाहिँ जुन तरिकाले चाहिँ गाइड गरेको थियो, त्यो गाइडेन्सको चाहिँ प्रभाव चाहिँ कम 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 हुँदै गएर एउटा चाहिँ सोभरेनले बनाएको ल चाहिँ एकदम कङ्क्रिट ल हुन्छ भन्ने विषयले चाहिँ एकदम ज्यादा चाहिँ तपाईँको चाहिँ त्यो प्रिन्सिपलले चाहिँ मान्यता पाउँदै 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 गयो होइन। सो तपाईँको चाहिँ अब त्यो मान्यता पाउँदै गर्दा पनि अब त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ होइन नेचुरल ल पनि इम्पोर्टेन्स छ। अब नेचुरल ल चाहिँ तपाईँको चाहिँ नेचुरल ल बिना चाहिँ कुनै पनि कार्य भयो भने चाहिँ रिजन बिना कुनै पनि कार्य भयो भने चाहिँ त्यसले चाहिँ स्वेच्छाचारिता ल्याउँछ, आर्बिट्रेरीनेस ल्याउँछ भनेर चाहिँ यो नेचुरल ललाई चाहिँ रिभाइभ गर्नै पर्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ नेचुरल ललाई चाहिँ अब चाहिँ रिभाइभ गर्नको लागि चाहिँ अगाडि लाग्यो होइन। अब सो अब मेन भनेको चाहिँ मोडर्न क्लासिकल इरालाई चाहिँ अब कसरी बुझ्ने भन्दाखेरि चाहिँ मोडर्न क्लासिकल इरा भनेको चाहिँ नेचुरल लको विषयमा चाहिँ यसले चाहिँ कुरा गर्छ। मोडर्न क्लासिकल एराले चाहिँ मोडर्नाइजेसन अफ नेचुरल लको बारेमा चाहिँ कुरा गर्छ, सेकुलराइजेसन अफ नेचुरल लको कुरा। अब पहिले पहिले अब मिडिभल एजमा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ चर्चहरूले चाहिँ अलिकति बढी चाहिँ अधिपत्य जमाउने भयो होइन। अनि यिनीहरूले चाहिँ के भने भन्दाखेरि नेचुरल ल चाहिँ गाइडेड बाई डिभाइन ल भन्दा पनि चाहिँ अब चाहिँ रिनासाको पिरियडमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अझै चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अब निरपेक्ष बनाउनु पर्छ होइन। यो चाहिँ गड भन्दा पनि एउटा चाहिँ रेसनलले चल्छ, रिजनले चल्छ भन्ने कुरालाई चाहिँ कुरा गरेर यो मेन फोर रिजन देखाएको छ क्या यसमा चाहिँ। सेकुलराइजेसन अफ नेचुरल लको कुरा गर्दाखेरि तपाईँको नेचुरल ल थ्योरी चाहिँ न्युट्रल हुन्छ, त्यो भएको कारणले गर्दा यसलाई चाहिँ डिभाइन भन्न मानिँदैन, डिभाइन भन्न मिल्दैन भन्ने हिसाबले त्यो हिसाबले चाहिँ यसलाई चाहिँ कुरा गरिएको छ होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ युरोपमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ नेचुरल स्कुल ल, मैले अघि पनि भने नेचुरल स्कुल लको जुन प्रभावकारिताको विषय उठ्यो हो त्यो हो, त्यसमा चाहिँ तपाईँको एकदम ज्यादा प्रश्नहरू उठ्न थाले होइन। प्रभावकारिता छैन, यसले चाहिँ एउटा स्टेटले चाहिँ एउटा कानुन बनाइदिइसके पछाडि त्यो सोभरिनले जस्तो चाहिँ कानुन बनाउँछ, एउटा सुप्रिम कमान्डले चाहिँ जस्तो कानुन बनाउँछ होइन, हो त्यसले भनेकै मान्नुपर्छ भन्ने जुन हिसाबले चाहिँ एउटा मोरल स्केप्टिसिजम भयो, त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको सेकुलराइजेसन अफ नेचुरल ल भयो होइन। यो तपाईँको चाहिँ सेकुलराइजेसन अफ नेचुरल लको चाहिँ एकदम कन्सेप्ट बुझ्नको लागि चाहिँ एकदम सजिलो हो होइन। तर अब एक्जाममा चाहिँ खासै त्यो हिसाबले सोधेको छैन, बट तपाईँहरूलाई कन्सेप्ट बुझ्नको लागि चाहिँ एकदम हेल्प गर्छ भनेर चाहिँ मैले यो रिनासा पिरियडको कुरा गरिरहेको छु। अनि तपाईँको cause of disputed the traditional authority of the church and यही हो, अघि मैले भने चर्च र स्टेटहरूलाई चाहिँ तपाईँको के भन्दा मान्न छोडे, अब यो चाहिँ एकदम निरपेक्ष हुनुपर्छ भन्ने कुराले चाहिँ यसलाई चाहिँ मार्क गरौँ। सो मेन भनेको चाहिँ रिनासाको पिरियड भनेको चाहिँ कस्तो पिरियड हो भन्दाखेरि रिजनले चाहिँ बढी रिजनमा फोकस गर्ने र मिडिभल पिरियड जस्तो चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ मिडिभल पिरियडको जस्तो चाहिँ यो गड अथवा डिभाइन लको परिप्रेक्ष्यबाट चाहिँ हेरिनु हुँदैन भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ बुझ्यो। अनि सो अर्को चाहिँ के कुरा छ भन्दाखेरि चाहिँ तपाईँको यो रिनासा पिरियड पछाडि चाहिँ तपाईँको सोसल कन्ट्र्याक्ट थ्योरीको कुरा छ क्या। तपाईँको सोसल कन्ट्र्याक्ट थ्योरी दिने चाहिँ तपाईँको तिनजना चाहिँ मेन मेन फिलोसोफर हुनुहुन्छ होइन। एकदम सोसल कन्ट्र्याक्ट थ्योरी पनि एकदम याद गर्नु होला है, एकदम तपाईँहरूले बुझ्नै पर्ने चाहिँ कन्सेप्ट हो सोसल कन्ट्र्याक्ट थ्योरी। तपाईँको यो रिनासा पिरियडमा चाहिँ तपाईँको ह्युगो ग्रोसियस, तपाईँको अर्को चाहिँ भनेको जोन लक र अर्को जिन्ज्याक रुसो, तिनजना चाहिँ फिलोसोफरहरू हुनुहुन्छ। हो, उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ हब्स, लक, रुसो र ग्रोसियस होइन त, उहाँहरूले चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरी भनेर दिनुभयो क्या। सोसल कन्ट्र्याक्ट थ्योरीको कन्सेप्ट अब कतिलाई थाहा छ थाहा छैन, अब हजुरहरूले मजाले पढ्नु भएको छ कि छैन होइन। एकदम मजाले पढ्नुपर्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरी हो तपाईँहरूले है। सो मैले एकचोटि फेरि रिभाइज गरिदिएँ तपाईँहरूको लागि। सोसल कन्ट्र्याक्ट थ्योरी भनेको चाहिँ तपाईँको चाहिँ पहिले पहिले कस्तो भइदियो भन्दाखेरि चाहिँ ल चाहिँ तपाईँको चाहिँ लले चाहिँ गभर्न गरिनुपर्छ भन्ने चाहिँ थिएन क्या। त्यहाँ तपाईँको चाहिँ अब चाहिँ सामान्य एउटा सरकार चलाएर चाहिँ गभर्न गर्नुपर्छ भन्ने थिएन क्या। मान्छेको चाहिँ दिनचर्या चाहिँ चल्दै जाने, अब चल्दै जाँदाखेरि मान्छेहरू चाहिँ सेल्फ इन्ट्रेस्टले चाहिँ एकदम ज्यादा गाइडेड भए। अनि त्यस पछाडि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अब त चोरी डकैती, कसैले काम गर्न सक्ने कसैले काम गर्न नसक्ने, त्यो डिफरेन्स इनइक्वालिटी भयो। अनि चोरी पनि बढ्न थाल्यो, झैझगडा हुन थाल्यो। अनि त्यो भइसकेपछि सबै मान्छेले, समुदायका मान्छेले चाहिँ के गरे भन्दाखेरि चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ फर्मेसन अफ एसोसिएसन बनाउनुपर्छ, अनि त्यो एसोसिएसन त हामी बिचबाटै हुनुपर्छ होइन। त्यो हामी बिचबाटै भएर चाहिँ एउटा चाहिँ स्ट्रक्चर बनाइसके पछाडि चाहिँ त्यो स्ट्रक्चरले हामीलाई गभर्न गर्यो भने, त्यो स्ट्रक्चरले बनाएको रुल्सले चाहिँ हामीलाई गभर्न गर्यो भने चाहिँ हामी चाहिँ अझ चाहिँ डिसिप्लिन हुन्छ वा अझ चाहिँ हाम्रो चाहिँ ह्युमन कन्डक्ट चाहिँ मजाले चाहिँ कन्ट्रोल हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यो एउटा चाहिँ कन्सेप्ट ल्याइयो। र त्यो कन्सेप्ट ल्याएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा कन्ट्र्याक्ट भयो। हो, त्यो कन्ट्र्याक्ट भनेको चाहिँ तपाईँहरूको चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरी भनेर भन्छ। र यसलाई चाहिँ एकदमै ज्यादा चाहिँ तपाईँको चाहिँ कन्ट्रिब्युसन गर्ने भनेको तिनजना चाहिँ जुरिस्टहरू छन्, फिलोसोफरहरू छन्, जसमा चाहिँ तपाईँको पहिलो भनेको चाहिँ हामीले अहिले हेर्न लागेका छौँ ह्युगो ग्रोसियस है। ह्युगो ग्रोसियस भनेको चाहिँ डच फिलोसोफर हुनुहुन्थ्यो। उहाँ चाहिँ he was the father of international law and intellectual person of his period who propounded social contract theory भनेर चाहिँ भनि नै रहेछ होइन। सो तपाईँको के हो भन्दाखेरि चाहिँ इन्टरनेसनल लमा चाहिँ उनले चाहिँ त्यति बेला चाहिँ एकदम राम्रो कन्ट्रिब्युसन गरेका थिए है ह्युगो ग्रोसियसले। सरी, ओके, ह्युगो ग्रोसियसले चाहिँ एकदमै ज्यादा कन्ट्रिब्युट गरेका थिए इन्टरनेसनल लमा। यिनले चाहिँ जस सिभिलेहरूको कुरा पनि गरेका थिए होइन। सो जस सिभिले जस नेचुरलीहरूको कुरा पनि गरेका थिए। अनि त्यो भनेको चाहिँ कुनै पनि बाहिरको मान्छेहरू चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ देशमा आउँदै आफ्नो टेरिटोरीमा आउँदै गर्दा चाहिँ कुन लले गाइडेड हुनुपर्छ भन्ने विषयमा चाहिँ यिनले यस्तो यस्तो विषयमा कुरा गरेको थिए। सो ह्युगो ग्रोसियस को बारेमा चाहिँ क्वेसन पनि आउन सक्छ, who is considered as the father of the international law भनेर चाहिँ तपाईँहरूलाई चाहिँ सोध्न सक्छ क्या। अन्तर्राष्ट्रिय कानुनको चाहिँ पिता भनेर चाहिँ कसलाई चाहिँ चिनिन्छ भनेर चाहिँ सोध्दै गर्दाखेरि ह्युगो ग्रोसियस भनेर चाहिँ तपाईँहरूले चाहिँ नछुटाउनुलाई एकदमै इम्पोर्टेन्ट छ यो Hugo Grotius, Thomas Hobbes, John Locke र जिन ज्याक रुसो। यो माथि तपाईँहरूले देखिरहनु भएको छ emerging the greatest intellectual philosophers भनेर Hugo Grotius, Thomas Hobbes, John Locke र जिन ज्याक रुसो, यिनीहरू एकदमै ज्यादा इम्पोर्टेन्ट चाहिँ फिलोसोफरहरू हुन्। र यो फिलोसोफरहरूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ नछुटाइकन चाहिँ जति पढ्न सक्नुहुन्छ त्यति पढ्नु होला र फर्दर तपाईँहरूलाई पढ्न सजिलो हुनको लागि मैले किवर्ड्स त दिइ नै रहेको छु है। फादर अफ इन्टरनेसनल ल भनेर चाहिँ यसो ह्युगो ग्रोसियसलाई चाहिँ चिनिन्छ। उनले चाहिँ सोसल कन्ट्र्याक्ट बनाउनुको चाहिँ दुईवटा मात्र पर्पज थियो भनेर चाहिँ कुरा गर्छन् क्या। एउटा भनेको चाहिँ कुनै पनि मान्छेले चाहिँ सरकारलाई चाहिँ एब्सोल्युटली चाहिँ मान्नुपर्छ भन्ने चाहिँ कुरा, अनि अर्को भनेको चाहिँ जस्तै अब इन्टरनेसनल एरेनामा चाहिँ इन्टरनेसनल्ली चाहिँ मान्छेहरूको चाहिँ बिच चाहिँ तपाईँको चाहिँ लिगल्ली बाइन्डिङ, कानुनले चाहिँ एकदम मान्यता दिने खालको चाहिँ सम्बन्ध चाहिँ स्थापित गराउनुपर्छ भन्ने चाहिँ दुईटा पर्पजको लागि चाहिँ सोसल कन्ट्र्याक्ट बनिएको हो भन्ने कुरा गर्छ ग्रोसियसले। सो पहिलो भनेको चाहिँ मान्छेले चाहिँ त्यहाँको एउटा कुनै पनि टेरिटोरीको एउटा कुनै पनि राज्य सत्ताको मान्छेले चाहिँ सरकारलाई चाहिँ एब्सोल्युट ओबिडियन्ट भएर चाहिँ फलो गर्नुपर्छ, आज्ञाकारी भएर चाहिँ फलो गर्नुपर्छ। र अर्को भनेको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यो इन्टरनेसनल रिलेसनहरूमा चाहिँ एउटा लिगल्ली बाइन्डिङ रुल हुनुपर्छ भनेर चाहिँ त्यो कन्सेप्टले चाहिँ ग्रोसियसले चाहिँ यो सोसल कन्ट्र्याक्ट थ्योरी बनेको हो भनेर कुरा गर्छ कि। अघि तपाईँहरूलाई मैले एकदम मजाले बुझाइदिएँ होइन, त्यो सबै तिनटै जुरिस्टहरूले भनेको कुरा चाहिँ मैले चाहिँ तपाईँहरूलाई अघि सोसल कन्ट्र्याक्ट थ्योरी चाहिँ भन्दै गर्दाखेरि बुझाइदिएको थिएँ, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। सो ह्युगो ग्रोसियसले इन्टरनेसनल लको पर्सपेक्टिभ र अघि चाहिँ सरकारलाई मान्नुपर्छ होइन, मतलब एज इन हामीले नै बनाएको एउटा संरचनाबाट चाहिँ एउटा चाहिँ राज्य सत्ता बनाउनुपर्छ र त्यो राज्य सत्तालाई चाहिँ सबैले चाहिँ ओबिडियन्टली फलो गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ ग्रोसियसले यसरी दिएका छन् क्या। सो यो two fold purpose of social contract पनि तपाईँहरूले ग्रोसियसको एकदम मजाले हेर्नु होला। एउटा भनेको चाहिँ obedience of the people to the government र अर्को भनेको चाहिँ international legal binding and relation among the states, यो एकदमै ज्यादा इम्पोर्टेन्ट छ। र अर्को भनेको चाहिँ थोमस हब्स हुनुहुन्छ है। थोमस हब्सले चाहिँ तपाईँको इन्डिभिजुअलिजमको कुरा गर्नुहुन्छ होइन। अनि अर्को भनेको चाहिँ मेन भनेको चाहिँ अनडिभाइडेड सोभरेन पावरको कुरा गर्नुहुन्छ क्या। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा चाहिँ राज्य सत्ता चाहिँ मान्छेहरूको थ्रुबाट बन्दैछ भने चाहिँ एउटा स्टेट बनिरहेछ भने चाहिँ अनडिभाइडेड सोभरेन पावर चाहिँ अनडिभाइडेड सोभरेन पावर भनेको चाहिँ यो सार्वभौम शक्तिमा चाहिँ एउटा चाहिँ विकेन्द्रीकरण नभएको नछुटिएको एउटा सार्वभौम शक्तिमा चाहिँ तपाईँको के हुनुपर्छ भन्दाखेरि चाहिँ जनताको चाहिँ एउटा चाहिँ एब्सोल्युट सबमिसन हुनुपर्छ त्यहाँको सिटिजनहरूको, उनीहरूले चाहिँ मान्नुपर्छ त्यस्तो अनडिभाइडेड सोभरेन पावरलाई चाहिँ भन्ने चाहिँ कुरा गर्छन् है। अनि चाहे त्यो चाहिँ तपाईँको राज खानदानको होस् या चाहे एउटा सामान्य मान्छे होस्, उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सार्वभौम सत्ता चाहिँ जोसँग छ, जोमा निहित छ होइन, सरकार भए सरकारमा होस्, जनता भए जनतामा होस्, हाम्रो संविधानले त हामी जनतामा छ भनेर भनेको छ नेपालीहरूको। अब त्यति बेलाको समयमा चाहिँ सार्वभौम सत्ता भनेको चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ सरकारमा चाहिँ निहित थियो होला होइन, अथवा चाहिँ राजाहरूमा निहित थियो होला, जसमा भए पनि चाहिँ उनले चाहिँ के भन्थे भन्दाखेरि चाहिँ त्यो ओबिडियन्स चाहिँ हुनुपर्छ, त्यसमा चाहिँ सोभरेन पावरमा चाहिँ सार्वभौम सत्तामा चाहिँ हामी चाहिँ आज्ञाकारी हुनुपर्छ, अनि मात्र चाहिँ हाम्रो चाहिँ ह्युमन कन्डक्ट चाहिँ मजाले गाइडेड हुनसक्छ भनेर चाहिँ भन्ने कुरा गरेका छन् है। सो हब्सको पनि मेन कुरा भनेको चाहिँ यही हो, तपाईँको चाहिँ ओबिडियन्सको कुरा गर्छन् है। अब त्यस पछाडि अब जोन लकको चाहिँ कुरा छ। अब जोन लकले चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा गरेका छन् एकदम। जोन लक चाहिँ स्पेसल्ली चाहिँ इन्डिभिजुअलिस्टको रूपमा पनि चिनिन्छन् होइन, one of the prominent individualist फिलोसोफरको रूपमा, जुरिस्टको रूपमा चाहिँ चिन्नु पर्दाखेरि चाहिँ जोन लकलाई पनि चिनिन्छ है। उनले चाहिँ एउटा चाहिँ मान्छे चाहिँ एउटा चाहिँ पिपल, एउटा पर्सन चाहिँ कसरी चाहिँ कम्प्लिटली फ्री हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ कुरा गरेका छन् है। अनि यिनले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ मान्छे भनेको चाहिँ जन्मिँदैदेखि चाहिँ स्वतन्त्र हुन्छ है, man is character by perfect freedom भनेको छ, जन्मिँदैदेखिको कुरा गरेका छन् यिनले अझ फेरि होइन। अनि सबैजना इक्वल हुन् र सबैले चाहिँ आफूमा भएको चाहिँ तपाईँको चाहिँ राइट्सहरू चाहिँ अधिकारहरू चाहिँ उनीहरूले चाहिँ त्यही अनुसार चाहिँ कार्यान्वयनमा ल्याउन सक्छन्, त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ आफ्नो राइट्सहरू चाहिँ इन्फोर्स गराउनको लागि चाहिँ सक्छन् भन्ने चाहिँ कुरा गरेका छन्। इन्फोर्स कहाँबाट गराउने भन्दाखेरि चाहिँ त्यो सोसल कन्ट्र्याक्टकै थ्रुबाट एउटा चाहिँ सार्वभौम सत्ता बनाउने, सोभरेन पावर बनाउने, एउटा गभर्मेन्ट बनाउने, एउटा कन्ट्र्याक्टबाट चाहिँ एउटा चाहिँ फङ्सनल चाहिँ स्ट्रक्चर बनाउने, अनि हो त्यो स्ट्रक्चरलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एज अ मिन्स अफ चाहिँ इन्फोर्सिङ the rights हो, त्यो as a mechanism for the enforcing the rights भनेर चाहिँ उनले चाहिँ भनेका छन्। भनेपछि कुनै पनि चाहिँ तपाईँको अधिकारहरूलाई चाहिँ इन्फोर्स गराउनको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ सोभरेन पावरलाई चाहिँ मेकानिजम लिनुपर्छ भन्ने कुरा गर्छन् है। अनि अर्को one of the main important तपाईँको चाहिँ जोन लकको चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्याक्टम युनियनिसिस भन्ने कुरा गर्छन् कि प्याक्टम युनियनिसिस है। अनि अर्को प्याक्टम सब्जेक्टनिस भन्छ क्या, सब्जेक्टनिस, प्याक्टम युनियनिसिस र प्याक्टम सब्जेक्टनिस भन्छन्। उनले चाहिँ यो दुईटा ल्याटिन वर्डको युज गरेका छन्। र हो यो प्याक्टम युनिसिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ युनिटी चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्रिएट भएको चाहिँ के को थ्रोबाट भन्दाखेरि एउटा एग्रिमेन्टको थ्रोबाट, एउटा युनिटीको थ्रोबाट, एउटा चाहिँ तपाईँको मान्छेको सबैजनाको चाहिँ तपाईँको चाहिँ एग्रिमेन्टबाट अथवा चाहिँ सबैले चाहिँ मानेको एउटा कम्युनल इन्ट्रेस्ट भनौँ न, अझ यसलाई बुझ्न सकिन्छ होइन, कम्युनल इन्ट्रेस्टबाट चाहिँ यो चाहिँ बनेको हो भन्छ होइन युनिटी। अनि यो युनिटीको मेन पर्पोज भनेको चाहिँ यिनले चाहिँ के भन्छन् भन्दा इन्डिभिजुअललाई प्रोटेक्ट गर्ने भन्छन् क्या। हो, यो सबभन्दा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने भनेको चाहिँ इन्डिभिजुअलिजममा एकदमै ज्यादा चाहिँ जोन लकले चाहिँ इम्फेसिस दिएका छन्। र यो इन्डिभिजुअलिजमको कुरा आयो होइन, अनि इन्डिभिजुअललाई चाहिँ प्रोटेक्ट गर्ने कुरा भयो अथवा चाहिँ इन्डिभिजुअललाई चाहिँ फ्रिडम दिने कुराको कन्सेप्टको बारेमा चाहिँ त्यहाँ कतै छोएको छ भने त्यो इन्डिभिजुअलिस्टिक क्यारेक्टरको कुरा गरेको छ भने तपाईँहरूले जोन लकमा चाहिँ टिक लगाउनु होला एकदमै यो कन्सेप्ट बुझेर होइन। अनि जोन लकले चाहिँ इन्डिभिजुअलिस्टिक एप्रोचबाट चाहिँ यसरी जुरिस्प्रुडेन्सलाई पनि चाहिँ कुरा गरेका छन्, ललाई कुरा गरेका छन्, ललाई डिस्क्राइब गरेका छन्। अनि अर्को भनेको टु ट्रिटिज अफ गभर्मेन्ट भन्ने यो बुकको नाम पनि याद गरिरहनु होला। यो जोन लकले टु ट्रिटिज अफ गभर्मेन्ट भन्ने बुक लेखेका हुन् र यो बुक पढ्नु भयो भने तपाईँहरूले फ्री समयमा, अहिले त अब समय छैन, इन्ट्रान्स दिइसके पछाडि तपाईँहरूलाई एकदमै ज्यादा चाहिँ यो जोन लकप्रति चाहिँ तपाईँहरू एकदमै ज्यादा चाहिँ एट्र्याक्ट हुनुहुन्छ क्या, उसको फिलोसफी त्यति मनपर्छ तपाईँहरूलाई है। सो समय भएको बेला चाहिँ एकचोटि हेर्नु होला है। अब अहिलेको लागि त्यही जोन लकलाई एकदम सम्झिनको लागि भनेको एउटा टु ट्रिटिज अफ गभर्मेन्ट भन्ने बुक लेखाएको छ र अर्को चाहिँ इन्डिभिजुअलिस्टिक एप्रोचबाट चाहिँ उसले कुरा गरेको छ भन्दैन। अनि अर्को मेन भनेको चाहिँ जिन्जाक रोसियो भन्ने छन् होइन, जो चाहिँ सोसल कन्ट्र्याक्ट को चाहिँ थ्योरी दिएका छन् यिनले होइन। अनि तपाईँको चाहिँ यिनले चाहिँ दुईवटा बुक को सरी यिनले चाहिँ दुईवटा बुकमा चाहिँ सोसल कन्ट्र्याक्टको बारेमा चाहिँ दिएका छन्, जसमा चाहिँ एउटा चाहिँ सोसल कन्ट्र्याक्ट भयो अनि अर्को चाहिँ इमाइल भन्ने चाहिँ बुक छ है। अनि यिनले चाहिँ अब जिन्जाक रोसियोको कन्सेप्ट चाहिँ मलाई फेरि एकदम मनपर्ने, आफैलाई पनि एकदम पर्सनली साह्रै मनपर्ने कन्सेप्ट हो होइन। अनि तपाईँहरूले यहाँ बुझ्नुभयो भने चाहिँ रोसियोले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पहिले चाहिँ जब जब चाहिँ मानव सभ्यताको चाहिँ सुरुवात भयो त्यति बेला चाहिँ एकदमै ज्यादा चाहिँ सबै मान्छेहरू चाहिँ नैतिकताले चाहिँ भरिपूर्ण थिए, नैतिकवान थिए, इनोसेन्ट थिए, एकदम नाइभ थिए है। अनि जब जब चाहिँ मान्छेहरू चाहिँ एकअर्कासँग इन्टरेक्ट गर्दै गए, ट्रेड गर्दै गए, बार्टर सिस्टम हुँदै गयो अथवा चाहिँ एउटा समाजमा बस्नुपर्ने अवस्था आयो, त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो इनोसेन्सी चाहिँ रहेन, मान्छेहरू चाहिँ सेल्फ इन्ट्रेस्टले चाहिँ गाइडेड भयो होइन। अनि पपुलेसन चाहिँ बढ्दै पनि गयो अनि मान्छेहरूको त्यो सोच्न सक्ने क्षमता पनि चाहिँ एउटा फ्याक्सनमा एकदमै राम्रो हुने भने अर्को फ्याक्सनमा चाहिँ नराम्रो, एज ए समुदाय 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 हुँदै गर्दाखेरि चाहिँ त्यो एउटा रिजनिङको क्यापेसिटी पनि सबैमा चाहिँ देखिँदैन। अनि त्यो कारणले गर्दा पनि एउटा चेन्जनेस आयो भन्ने चाहिँ कुरा गर्छन्। र अनि अब बिस्तारै बिस्तारै के भइदियो भन्दाखेरि चाहिँ जो सिम्प्लिसिटी एकदम मान्छेमा चाहिँ हुनुपर्ने गुण हो, सिम्प्लिसिटी हराउँदै गयो होइन। मान्छे चाहिँ एकदम आफ्नो आफ्नो बारेमा मात्र सोच्न थाले, सेल्फ इन्ट्रेस्टले चाहिँ एकदम ज्यादा चाहिँ ब्लाइन्डेड भए भन्ने कुरो गर्छ। अनि त्यस पछाडि चाहिँ हो यो कारणले गर्दाखेरि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ मान्छे आफ्नो आफ्नो चाहिँ राम्रो गर्नको लागि बढी काम गर्न थाल्यो क्या, आफ्नो राम्रो होस् भन्नको लागि चाहिँ बढी काम गर्न थाल्यो होइन। अनि जसले जति राम्रो काम गर्न थाल्यो ऊ त्यति राम्रो चाहिँ प्रोडक्सन क्यापेसिटी राम्रो बनाउँदै गयो, इकोनोमिकली चाहिँ भरिपूर्ण हुँदै गयो होइन, आर्थिक अवस्थाले पनि राम्रो हुँदै गयो। तर जसले काम गर्न सकेन उसको आर्थिक अवस्था कमजोर हुँदै गयो र त्यसले गर्दा एउटा सोसल इनइक्वालिटी ल्यायो भन्ने कुरा गर्छ। अनि अब चाहिँ इन्ट्रेस्टिङ छ है, अब यहाँ सुन्ने, जिन्जाक रेसियोको चाहिँ साह्रै मनपर्ने कन्सेप्ट हो क्या मलाई। अनि इनइक्वालिटी आयो, त्यो इनइक्वालिटी हुने बित्तिकै के भयो भन्दाखेरि अब चाहिँ अब गरिबले त के चाहन्छ भन्दाखेरि चाहिँ अब धनीको जस्तै सम्पत्ति होस् भन्ने चाहन्छ र उसले लुटपाट गर्न चाहिँ एकदम थालिदिने, मर्डर गरिदिने होइन, लुटिङ गरिदिने, डकैती गरिदिने, चोरी गरिदिने हो। यसले गर्दाखेरि चाहिँ अब के गर्नुपर्छ भन्ने आवश्यकता भन्दाखेरि हामी मान्छे मान्छेले चाहिँ एकअर्कालाई चाहिँ मारेर सक्ने भयौँ। यसरी चाहिँ एउटाले चाहिँ हार्ड लेबर गर्छ अनि एउटाले चाहिँ त्यसलाई चाहिँ मारेर त्यसको चाहिँ सबै सम्पत्ति चाहिँ लगिदिने, अनि त्यसरी चाहिँ हामी चाहिँ एउटा मान्छेको रूपमा चाहिँ गाइडेड भएनौँ। सो हामीले चाहिँ एउटा एसोसिएसन बनायौँ, एउटा स्ट्रक्चर बनायौँ, एउटा सरकार बनाऊँ र त्यो सरकारले बनाएको चाहिँ एउटा रुल्स, एउटा चाहिँ रेगुलेसन्समा चाहिँ दिएर चाहिँ हामी चाहिँ गभर्न हुनुपर्छ, हामीले चाहिँ सरेन्डर गर्नुपर्छ, अनि मात्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबैको भलो हुन्छ भनेर चाहिँ उसले चाहिँ अब यहाँ के कुरा गरिदियो भन्दा law is the expression of general विलको कुरा गरिदियो क्या। ल भनेको चाहिँ कानुन भनेको चाहिँ हामी सबैको सम्पूर्ण मान्छेको चाहिँ तपाईँको विल होइन, इच्छा शक्ति भनौँ न, अब will power होइन, अब इच्छाको कारण मेन भन्दा इच्छा शक्ति, will power भन्दा इच्छा, मेन चाहिँ इच्छा, जेनरल will, सामान्य चाहिँ मान्छेको चाहिँ इच्छाको कारणले गर्दाखेरि चाहिँ उनीहरूको त्यो इच्छा चाहिँ मान्छेहरूले जाहेर गरेको कारणले गर्दाखेरि चाहिँ यो ल चाहिँ बनेको हो भन्ने चाहिँ कुरा गरेको छ क्या। यस्तो मिठो कन्सेप्ट दिएको छ है। सो तपाईँहरूले चाहिँ रसियोको बारेमा चाहिँ बुझी पनि हाल्नुभयो होला, रसियोको जिन्जाक रसियोको बारेमा चाहिँ बुझिहाल्नु भयो होला र जिन्जाक रसियोको यो कन्सेप्टलाई चाहिँ एकदम नबिर्सिनु होला। यो एकदमै जहाँ गए पनि काम लाग्ने कन्सेप्ट हो र यो इन्ट्रान्स बेस्डमा हुँदाखेरि चाहिँ तपाईँहरूले यो ख्याल गर्नु, law is the expression of the general will भनेर चाहिँ जुन यो कन्सेप्ट गरेको छ है, यो law is the expression of general will भन्ने चाहिँ एकदमै ज्यादा इम्पोर्टेन्ट कन्सेप्ट हो। यो चाहिँ तपाईँहरूले ख्याल गरेर चाहिँ एकदम नोट आउट गर्नु होला जिन्जाक रसियोको। र अर्को भनेको चाहिँ इमानुएल कान्टको छ। इमानुएल कान्ट पनि एकदम तपाईँको चाहिँ सोसल कन्ट्र्याक्टको चाहिँ एकदम सपोर्ट गर्ने चाहिँ इमानुएल कान्ट पनि एउटा फिलोसोफरमा चाहिँ पर्छन् है। अनि यिनले चाहिँ के कुरा गर्छन् भन्दाखेरि चाहिँ अब यहाँ अब फेरि इमानुएल कान्टले रिजनकै कुरा गरे क्या। अब सोसल कन्ट्र्याक्टको बेसिस भनेको चाहिँ रिजनै हो भन्ने जस्तो कुरा गर्छन् क्या। अब यिनले चाहिँ फेरि अब अगाडि चाहिँ के हो भन्दाखेरि हिस्टोरिकल फ्याक्टको कुरा गर्न थाल्यो, किन भन्दाखेरि हिस्ट्रीमा चाहिँ यसरी यसरी चाहिँ हामी चाहिँ मान्छेहरू चाहिँ सिम्पल थियौँ, इनोसेन्ट थियौँ, त्यस पछाडि सेल्फ इन्ट्रेस्टको कुरा आयो, इच्छा जाग्यो, मान्छेले काम गर्न थाल्यो, मर्डर हुन थाल्यो होइन। यो चाहिँ हिस्टोरिकल फ्याक्टहरूमा चाहिँ बेसिस भयो। तर मेन भने सोसल कन्ट्र्याक्टको मेन कारण चाहिँ रिजन हो भनेर चाहिँ अब चाहिँ इमानुएल कान्टले भन्नुहुन्छ। यो रिजनकै कारणले गर्दाखेरि चाहिँ होइन तपाईँको चाहिँ यो चाहिँ ल बनेको हो भन्ने चाहिँ कुरा गर्छ, सोसल कन्ट्र्याक्ट बनेको हो भन्ने, किनभने एउटा मान्छेले चाहिँ यो सोच्न सकेन भने यस्तो यस्तो हुँदैछ है होइन, समाजमा चाहिँ यस्तो यस्तो घटना घटिरहेछ, समाजले चाहिँ एउटा चाहिँ नराम्रो दिशातर्फ चाहिँ आफ्नो चाहिँ बाटो रोजिरहेको छ भनेर चाहिँ मान्छेले चाहिँ बुझ्न सक्यो, त्यो रिजनिङ दिन सक्यो, त्यो कारणले गर्दाखेरि चाहिँ सोसल कन्ट्र्याक्ट बनेको हो भनेर चाहिँ कान्टले भन्छ है। अनि उसले चाहिँ एउटा चाहिँ एकदमै फेमस थ्योरी दिएको छ होइन, जसलाई चाहिँ उसले चाहिँ क्रिटिक अफ प्योर रिजन भन्ने बुकमा पनि मेन्सन गरेछ। उसको मेन थ्योरी चाहिँ क्याटेगोरिकल इम्पेरेटिभ हो है। अनि यो क्याटेगोरिकल इम्पेरेटिभले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ रिजनहरू हुन्, जति पनि कारणहरू हुन्, त्यो रिजनिङहरू हुन्, त्यो रिजनिङहरू पनि एकदम इम्पेरेटिभ भइदिए, यिनीहरू यो चाहिँ लागु हुने गरी चाहिँ यिनीहरू चाहिँ कङ्क्रिट रूपमा चाहिँ अगाडि बढे, त्यो कारणले गर्दाखेरि चाहिँ ल बनेको हो, सोसल कन्ट्र्याक्ट बनेको हो भन्ने अर्को कन्सेप्ट यिनले गरेका छन् है। अब यो जोन गटबिला फिट्सेको खासै धेरै चाहिँ रोल छैन है। अब उसले चाहिँ त्यही हो, अब फिट्सेले चाहिँ के भनेका छन् भन्दा प्रोपर्टी कन्ट्र्याक्ट र प्रोटेक्सन कन्ट्र्याक्ट हुनुपर्छ भन्ने चाहिँ कुरा गरेका छन्। अब कतैबाट चाहिँ प्रोपर्टी कन्ट्र्याक्ट र प्रोटेक्सन कन्ट्र्याक्टको कुरा आयो भने चाहिँ जोन गटलिया फिट्सेको चाहिँ तपाईँहरूले चाहिँ टिक लगाइदिनु होला है। अब यो भित्रभित्रबाटै नै आइदिन सक्छ क्या। अहिले चाहिँ जुरिस्प्रुडेन्सको नलेज चाहिँ कतिको छ भनेर चाहिँ भित्रभित्रबाट पनि सोधिदिन सक्ने चाहिँ सम्भावना एकदम ज्यादा बढी हुन्छ है। तपाईँहरूले अब सोसल कन्ट्र्याक्ट त भयो है। अनि सोसल कन्ट्र्याक्ट हुँदै गर्दाखेरि चाहिँ कस्तो खाले सोसल कन्ट्र्याक्ट हो भन्ने विषयमा चाहिँ फिट्सेले बोलाएको छ, जसमा चाहिँ मान्छेको चाहिँ सम्पत्तिको चाहिँ सुरक्षा हुनुपर्छ होइन, सम्पत्ति चाहिँ एउटाले कमाएको सम्पत्ति चाहिँ अर्काले चाहिँ लुटेर मारेर चोरेर खान पाइँदैन भन्ने चाहिँ एउटा कन्ट्र्याक्ट छ भने चाहिँ अर्को चाहिँ प्रोटेक्सन कन्ट्र्याक्टको कुरा गरेको छ, जसमा चाहिँ एउटा कुनै पनि मान्छेलाई चाहिँ इन्जुरी गर्न पाएन, कुट्न पाएन, मार्न पाएन होइन, धम्क्याउन पाएन, यसरी चाहिँ प्रोटेक्सन कन्ट्र्याक्टको कुरा गरेको छ दुईटा है।
झोला
सो तपाईँहरूले फिट्सेको कुरा आयो भने प्रोपर्टी चाहिँ मान्छेको जोगाउनु पर्छ र मान्छेको चाहिँ एउटा चाहिँ पर्सनल लाइफ एन्ड बडी पनि चाहिँ जोगाउनु पर्छ भन्ने दुईटा चाहिँ कन्ट्र्याक्ट गरिनुपर्छ भन्ने हिसाबले चाहिँ फिट्सेले चाहिँ कुरा गरे हुन्। अब तपाईँको मोडर्न पिरियडको कुरा गरौँ है। मोडर्न पिरियडमा चाहिँ तपाईँको अब अलिकति अघि मैले अगाडि पनि भने होइन, यो मोडर्न पिरियडमा चाहिँ तपाईँको अलिकति सेटब्याक भएको छ क्या नेचुरल लको चाहिँ, किनभने बेन्थम र अस्टिन चाहिँ तपाईँको यो एनालिटिकल पोजिटिभिजमको कुरा गरे, जसले गर्दाखेरि चाहिँ एकदमै चाहिँ लोकप्रियता घट्दै गयो क्या। किनभने यिनीहरूले अस्टिन र बेन्थमले चाहिँ के कुरा गरे भन्दाखेरि चाहिँ अब चाहिँ राज्य शक्ति सोभरेन पावरबाट चाहिँ ल बनिनुपर्छ, कमान्ड अफ the sovereign भनेर भनिदिन थाले यिनीहरूले। अनि त्यो भइसके पछाडि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ यहाँ अब चाहिँ डिक्लाइनिङ हुँदै गयो क्या नेचुरल लको चाहिँ तपाईँको चाहिँ लोकप्रियता क्या है। अनि सो यस पछाडि चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यो विभिन्न फिलोसफरहरूले चाहिँ यसलाई चाहिँ अब रिभाइभ गर्नतिर लागे क्या, बुझ्नुभयो नि। त्यो वान अफ the चाहिँ तपाईँको चाहिँ रिभाइभमा चाहिँ एकदम मद्दत पुर्याउने भनेको रुडल्फ स्ट्याम्लर हुन् है। अनि उनले चाहिँ के भने भन्दाखेरि चाहिँ जस्तै यो स्ट्याम्लर हो, यो one of the most important jurist पनि हुन् है। अनि यिनले चाहिँ के भने भन्दाखेरि चाहिँ यो formulation of a right law based upon justice भनेर चाहिँ कुरा गरे क्या। यिनले चाहिँ ल बनाउँदै गर्दाखेरि चाहिँ के भने भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको चाहिँ कानुन चाहिँ न्यायसङ्गत छ, न्यायमा चाहिँ बेसिस छ, कतैबाट पनि कसैलाई पनि अन्याय हुन सक्दैन हो, त्यो चाहिँ हो। त्यस्तो ल भनेको चाहिँ तपाईँको चाहिँ अहिलेको समयअनुसार चाहिँ समय सापेक्षित हुनसक्छ भन्ने चाहिँ रुडल्फ स्ट्याम्लरले कुरा गरे। अनि अब जस्टिसको कुरा गरिने बित्तिकै, जस्टिसमा जोडिने बित्तिकै, रिजनमा जोडिने बित्तिकै, राइटमा राइटियसनेसमा जोडिने बित्तिकै यो भनेको फेरि रिभाइभल अफ नेचुरल लतिर। अब किन रिभाइभलको कन्सेप्टमा यसरी आयो भन्दाखेरि तपाईँको अब एनालाइटिकल स्कुलमा मैले यहाँ थोरै जोडेँ होइन, त्यति बेला चाहिँ के भइदियो भन्दाखेरि अब सोभरेन पावरलाई चाहिँ तपाईँको चाहिँ एकदम एब्सोल्युट कमान्डको रूपमा चाहिँ हेर्नुपर्छ, उसले भनेको कानुन चाहिँ एकदम एब्सोल्युट हो भनेर चाहिँ भन्न थालियो होइन। अनि त्यो भइसके पछाडि चाहिँ अब यहाँ के भयो भन्दाखेरि चाहिँ त्यो उसले जो कुरा चाहिँ एउटा राज्य सत्तामा बसेको एउटा चाहिँ कमान्डमा बसेको एउटा चाहिँ मान्छेले चाहिँ तोकेको हुन्छ, त्यो चाहिँ आर्बिट्ररी स्वेच्छाचारिताको पनि त हुनसक्छ नि त। त्यो चाहिँ तपाईँको चाहिँ उसले चाहिँ आफ्नो फेभरमा पनि त ल बनाउन सकेको हुन्छ नि त, त्यो त अनजस्ट पनि हुनसक्छ, न्यायसङ्गत पनि न्यायसङ्गत हुँदैन होइन भन्ने चाहिँ कुरा गर्छ होइन, न्यायसङ्गत पनि हुनु पर्यो भन्ने कुरा गर्छन् होइन, न्यायसङ्गत हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ न्यायसङ्गत हुनुपर्छ भनेर चाहिँ रुडल्फ स्ट्याम्लरले चाहिँ जुन चाहिँ ल चाहिँ न्यायसङ्गत छ हो त्यो चाहिँ राइट ल हो भन्ने कुरा चाहिँ गर्छन् है। अनि तपाईँको चाहिँ यिनले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यही कुरा गर्छन् क्या, no act of individual is to be subjected to the mere whim of another भनेर भनेको छन् क्या। मतलब सामान्य चाहिँ तपाईँको एउटा चाहिँ मान्छेले चाहिँ एउटा कुनै पनि गलत कानुन बनाएछ भने त्यसलाई फलो गर्नुपर्छ भन्ने छैन, त्यो ल चाहिँ एकदम रिजनमा बेस्ड हुनुपर्छ होइन। सामान्य चाहिँ तपाईँको एउटा चाहिँ माथिबाट चाहिँ ल बनिदियो, एउटा सामान्य कानुन बनिदियो, अनि तपाईँको जेनरल ल बनिदियो, अनि त्यो जेनरल ल चाहिँ एकदम मान्छेको चाहिँ राइट्सहरू इन्ट्रेस्टहरूलाई चाहिँ होइन एकदम कुण्ठित गर्ने खालको रहेछ भने त त्यसलाई त फलो गर्नै पर्छ भन्ने छैन नि त। हो त्यो कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ स्पेसल्ली चाहिँ यो राइट लको कुरा गरेको छ क्या रुडल्फ स्ट्याम्लरले चाहिँ। हो त्यही भएर यो राइट ल भन्ने किवर्डलाई चाहिँ एकदम तपाईँहरूले ख्याल गर्नु होला है। रुडल्फ स्ट्याम्लरले यो कन्सेप्ट दिइसके पछाडि केही हदसम्म एनालाइटिकल स्कुलमा पनि चाहिँ क्रिटिसिजमहरू आउन थालेको थियो क्या। त्यस पछाडि चाहिँ धेरै चाहिँ फिलोसफरहरूले, धेरै जुरिस्टहरूले चाहिँ तपाईँको एनालाइटिकल स्कुलका चाहिँ प्रोपाउन्डरहरूमाथि चाहिँ क्रिटिक्स चाहिँ दिन थाले क्या त्यस पछाडि चाहिँ। अनि यो चाहिँ यो स्ट्याम्लरले चाहिँ रिभाइभलको लागि चाहिँ एकदम ठुलो रोल खेलेको भन्न चाहिँ बुझ्न सकिन्छ क्या। अन्तिममा पनि तपाईँले देख्न सक्नुहुन्छ नि यहाँ चाहिँ no individual may be excluded from the community in an arbitrary fashion क्या। तपाईँको चाहिँ स्वेच्छाचारिताले चाहिँ कसैले पनि चाहिँ एउटा कसैले पनि एउटा मान्छेलाई अथवा कसैलाई चाहिँ समुदायबाट चाहिँ निष्कासन गर्नु हुँदैन, एक्जाइल गर्नु हुँदैन, एक्सक्लुडेड गर्नु हुँदैन भन्ने चाहिँ यिनले कन्सेप्ट दिएका छन् क्या। हो सो त्यही भएर चाहिँ यिनले राइट लको कुरा गरेका छन्, जुन चाहिँ बेस्ड अपन जस्टिस हुनुपर्छ भन्ने कुरा गरेका छन् है। सो तपाईँहरूले यो स्ट्याम्लरको जुन नेचुरल स्कुलमा स्ट्याम्लरलाई पनि एकदम ज्यादा चाहिँ ख्याल गर्नु होला। जुरिस्टहरू एकदमै ज्यादा नेचुरल स्कुलमा बढी छन्, किनभने यसको बेग्ला बेग्लै फेज छ, एउटा एन्सियन्ट टाइम छ, एउटा रोमन पिरियड छ, एउटा मिडिभल पिरियड छ, एउटा रिनेसा पिरियड छ होइन, त्यो रिभाइभलको पिरियड छ। त्यही भएर यसमा जुरिस्टहरू धेरै छन्। तर तपाईँहरूले किवर्डहरू चाहिँ याद गर्नुभयो भने एकदम एकदम सजिलो हुन्छ कि खासै गाह्रो पर्दैन क्या तपाईँहरूलाई है। त्यही भएर चाहिँ तपाईँहरूले यो किवर्डहरू चाहिँ एकदम याद गर्नु होला। अनि अर्को भनेको लोन फुलर, यो पनि one of the most prominent चाहिँ जुरिस्ट अफ नेचुरल स्कुल हुन् है। अनि यिनले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ तपाईँको ल भनेको चाहिँ एउटा पर्पोजिभ सिस्टम हो, एउटा चाहिँ कुनै पनि पर्पोजमा बनेको हुन्छ होइन, एउटा केही उद्देश्य लिएर बनेको हुन्छ होइन। अनि त्यो उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ ह्युमन कन्डक्टलाई चाहिँ कन्ट्रोल गर्ने हो, त्यसलाई गाइड गर्ने हो भन्ने कुरो चाहिँ गर्छन् क्या अल्टिमेटली चाहिँ। भनिसके पछाडि कुनै पनि मान्छेको चाहिँ एउटा कार्यलाई चाहिँ गाइड गर्ने चाहिँ कुनै पनि एउटा चाहिँ नियम छ भने चाहिँ त्यो नियम भनेको चाहिँ ल हो भनेर चाहिँ यिनले कुरा गर्छन् होइन। अनि यिनले चाहिँ एउटा एफेक्टिभ रुल्सको कुराहरू गरेका छन् लोन फुलरको, जुन रुल्सहरूलाई चाहिँ यिनले चाहिँ हार्ट फुलर डिबेटमा पनि राखेका छन् क्या। यो चाहिँ एचएलए हार्ट र यो लोन फुलरको चाहिँ एउटा कडा डिबेट भएको छ क्या। तपाईँको चाहिँ के हो त खास यो पोजिटिभ ल कडा हो कि तपाईँको चाहिँ खतरा हो कि होइन, तपाईँको चाहिँ नेचुरल ल खतरा, मोरालिटी ल एन्ड मोरालिटीको विषयमा चाहिँ कानुनमा चाहिँ तपाईँको मोरालिटी हुन्छ कि हुँदैन, कुनै पनि ल मोरल छ, जस्तै कुनै पनि ल चाहिँ मोरल छ कि छैन, केले चाहिँ डिटरमाइन गर्ने भन्ने विषयमा चाहिँ लोन फुलरले चाहिँ दिएका छन् होइन। हार्ट फुलर डिबेट तपाईँहरूले अब पछि सिलेबसमा पनि एलएलबी जोइन गरिसके पछाडि तपाईँहरूले पढि नै हाल्नुहुन्छ। हार्ट फुलर डिबेट भनेको सब्जेक्टिभ क्वेसनमा बढी सोधिने हो, पछि तपाईँहरूले आरामले बुझ्नुहुन्छ। तर लोन फुलरले चाहिँ यसरी यसरी रिक्वायरमेन्ट दिएका छन् भनेर चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ 8वटा रिक्वायरमेन्टहरू चाहिँ दिएका छन् मोरालिटीको बारेमा भनेर चाहिँ बुझ्नु। सो लोन फुलरको 8वटा चाहिँ मोरल प्रिन्सिपल्सहरू चाहिँ मोरल रुल्सहरू चाहिँ एकदम ज्यादा छ लमा इम्बेडेड भयो भने त्यसले चाहिँ जस्टिस दिनको लागि भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। सो लोन फुलरको मेन कन्ट्रिब्युसन भनेको he gave the 8 principles that are subjected to the moral rules and regulations भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। सो लोन फुलरको बारेमा चाहिँ खासै सोध्दैन, सोध्यो भने पनि तपाईँहरू कुन कुन प्रिन्सिपल अथवा चाहिँ कतिवटा प्रिन्सिपल दिएको थियो भनेर चाहिँ सोधिदिन सक्छ होइन। सो 8वटा प्रिन्सिपल दिएको थियो र कुन कुन प्रिन्सिपल दिएको थियो भनेर यहाँ देख्न पनि सक्नुहुन्छ। यो पछि म तपाईँहरूलाई नोट पनि प्रोभाइड गरिदिइहाल्छु, यसमा कुनै समस्या भएन, तपाईँहरूलाई पढ्न झन् सजिलो पनि हुन्छ। प्लस अर्को भनेको फिनिस भन्ने छन् होइन। फिनिसले चाहिँ तपाईँको चाहिँ यिनले चाहिँ के कुरा गर्छन् भन्दाखेरि चाहिँ यो ह्युमन गुड्सको बारेमा चाहिँ यिनले चाहिँ मेन कुरा गर्छन् क्या। ह्युमनहरूले चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ फ्लोरिस गरिरहनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ life, knowledge, aesthetic experience, sociability, यो प्र्याक्टिकल रिजनेबलेस, रिलिजन, यिनीहरू सबलाई चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा गर्छन्। फिनिसको पनि त्यही हो, तपाईँको यो एस्पेक्टहरूलाई चाहिँ ह्युमन गुड्सको बारेमा चाहिँ कुरा गरेको छ भनेर चाहिँ सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ भन्न सकिहाल्नुहुन्छ। यो तपाईँहरूले यो नोटमा further life, knowledge, play, aesthetic एक्सपिरियन्सको बारेमा बुझिहाल्नुहुन्छ। खास तपाईँको चाहिँ मेन ह्युमन गुड्सको बारेमा चाहिँ कतै सोध्यो भने फिनिस भनेर चाहिँ लगाउँदा कुनै गाह्रो पर्दैन तपाईँहरूलाई होइन। त्यो सो किवर्ड चाहिँ यहाँको तपाईँहरूको ह्युमन गुड्स भयो है। तपाईँहरूले चाहिँ यति गर्नुभयो भने चाहिँ नेचुरल स्कुल अफ ल सकिन्छ है। फिनिसको बारेमा पढ्नुभयो, अनि त्यस पछाडि योभन्दा अगाडि स्ट्याम्लरको बारेमा पढ्नुभयो होइन। अनि तपाईँले चाहिँ यो फुलरको बारेमा पढ्नुभयो भने यो रिभाइभल सक्यो र रिभाइभलभन्दा अगाडि जति पनि जुरिस्ट छन् है, तपाईँको एरिस्टोटल, सोक्रेट्सहरू, सिसेरोहरू भयो, थोमस हब्सहरू भयो, सेन्ट थोमस एक्विनसहरू भयो है। अनि यी सबै यो लोन फुलरहरू यिनीहरू सबै पढ्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ। किवर्ड चाहिँ एकदम याद गर्नु होला, जुरिस्टहरूको याद गर्ने भनेकै किवर्डले हो। तपाईँहरूले चाहिँ उनीहरूको भेग कन्सेप्टहरूलाई चाहिँ तपाईँहरूले अहिले बुझ्न सक्न एकदम समय पनि कम हुन्छ र एकदम तपाईँहरूलाई गाह्रो पनि पर्छ, किनभने भर्खर भर्खर लमा छिर्दै गर्दाखेरि आमामा यसले त के भन्यो, यसले त के भन्यो, यसले त के भन्यो भन्दाखेरि तपाईँहरूलाई एकदमै कन्फ्युजन हुन्छ क्या। सो तपाईँहरूलाई त्यो कन्फ्युजन नहोस् भनेर चाहिँ किवर्डहरू चाहिँ एकदम याद गर्नु होला, मेमोराइजिङ टेक्निक त्यही अनुसारले चाहिँ बनाउनु होला होइन। अनि तपाईँहरूले चाहिँ यो जुरिस्टले चाहिँ यो भनेको रहेछ, यो जुरिस्टले चाहिँ यो भनेको रहेछ भनेर त्यसरी चाहिँ किवर्ड चाहिँ हाइलाइट गरेर चाहिँ पढ्ने बानी बसाल्नु होला। अब एकदमै एकदमै कम समय छ होइन, यो कम समयमा एकदमै चाहिँ स्ट्राटेजिक भएर एकदम टेक्निकल भएर चाहिँ पढ्नुपर्ने हुन्छ र तपाईँहरूलाई किवर्डले नै हो चाहिँ उद्धार गर्ने भोलिको दिनमा इन्ट्रान्समा है। त्यो भएर चाहिँ एकदम ख्याल गरेर पढ्नु होला। अब फिनिसको चाहिँ हामीले ह्युमन गुड्सको बारेमा चाहिँ कुरा गरिहाल्यौँ है। अब त्यस पछाडि अब आउँछौँ हामी एनालिटिकल स्कुल अफ जुरिस्प्रुडेन्समा। अब यो चाहिँ one of the most important school हो होइन, सबैभन्दा इम्पोर्टेन्ट तपाईँको चाहिँ एनालिटिकल स्कुल पर्छ होइन। अनि यो यसको कन्सेप्ट चाहिँ मजाले बुझ्नु पऱ्यो, जुरिस्टहरूले चाहिँ के के भनेका छन् भन्ने विषयमा चाहिँ मजाले बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एनालिटिकल स्कुलबाट पनि खासै केही गाह्रो पर्दैन है। अनि अब यसमा मेन भनेको बेन्थमको भनेको चाहिँ प्रिन्सिपल अफ युटिलिटीको कुरा गरेको छ, युटिलिटेरियनिजमको कुरा गरेको छ क्या। मतलब उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ ट्रु गोल अफ सोसाइटी भनेको चाहिँ एउटा चाहिँ सोसाइटीको मूल उद्देश्य भनेको, एउटा समाजको मूल उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ greatest happiness of the greatest number भनेर चाहिँ भन्छ क्या उसले चाहिँ, मतलब सबैभन्दा बढी मान्छेको चाहिँ सबैभन्दा बढी चाहिँ खुसी होइन त, जति समाजमा जति छ नि त्यो म्याक्सिमम प्लेजरको कुरा गर्छ क्या, म्याक्सिमम मान्छेको म्याक्सिमम प्लेजर कुरा गर्छ क्या। सो त्यही भएर चाहिँ थ्योरी अफ युटिलिटेरियनिजम कसले दिएको हो भनेर चाहिँ भन्यो भने बेन्थमले भन्नु होला। प्रिन्सिपल अफ युटिलिटी कसले दिएको होला बेन्थमले भन्नु होला। Greatest number of happiness, greatest number of people भनेर कसै त्यहाँ चाहिँ प्रश्न सोध्यो भने चाहिँ बेन्थमले चाहिँ भनेको भनेर ख्याल गर्नु होला। सो बेन्थमको चाहिँ एकदम तपाईँहरूले ख्याल गर्नुपर्ने किवर्ड भनेको चाहिँ म्याक्सिमम नम्बर अफ चाहिँ happiness, greatest happiness of the greatest number, त्यो एउटा किवर्ड भयो। र अर्को भनेको थ्योरी अफ युटिलिटेरियनिजम अथवा चाहिँ प्रिन्सिपल अफ युटिलिटी भयो। यो एकदमै चाहिँ तपाईँहरूको लागि चाहिँ इम्पोर्टेन्ट हो। बेन्थम, स्पेसली बेन्थमको धेरै सोधिरहेको हुन्छ है एनालाइटिकल स्कुलमा। बेन्थम चाहिँ one of the most prominent चाहिँ जुरिस्ट भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम ख्याल गर्नु होला है। अनि अब उसले चाहिँ लेजिस्लेसनले के कस्तो चाहिँ कुराहरू गर्नुपर्छ भन्दै गर्छ, मतलब एज इन ल बन्दै गर्दाखेरि चाहिँ लले चाहिँ कस्तो कुरा गर्नुपर्छ भन्ने कुरा गरेर चाहिँ यसले चाहिँ एउटा चाहिँ लले चाहिँ एबन्डेन्स दिनुपर्छ अनि एउटा चाहिँ लले चाहिँ सेक्युरिटी दिनुपर्छ भन्ने चाहिँ कुरा गर्छ। अनि अर्को भनेको चाहिँ बेन्थमको यहाँ मैले नोटमा मेन्सन गर्न बिर्सेछु, एउटा चाहिँ तपाईँको बेन्थमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुरिस्प्रुडेन्सलाई दुईवटा चाहिँ टाइप्समा चाहिँ यसले चाहिँ तपाईँको डिभाइड गरेको छ। एउटा चाहिँ सेन्सोरियल जुरिस्प्रुडेन्स भनेर भन्छ अनि अर्को चाहिँ एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स भनेर चाहिँ भन्छ। यसले चाहिँ सो एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स भनेर भन्छ है। यसले चाहिँ जुरिस्प्रुडेन्सलाई दुईवटा टाइपमा चाहिँ डिभाइड गरेको छ। अनि यो चाहिँ एक्जाममा चाहिँ सोध्न पनि सक्छ क्या, who divided the jurisprudence into the censorial jurisprudence and expositorial jurisprudence भनेर चाहिँ प्रश्न सोध्यो भने चाहिँ तपाईँहरूले त्यहाँ बेन्थममा लगाइदिनु होला। यो वान अफ the most अर्को इम्पोर्टेन्ट किवर्ड हो, यसलाई चाहिँ एकदम ख्याल गर्नु होला है। यो सेन्सोरियल र एक्सपोजिटोरियल जुरिस्प्रुडेन्समा चाहिँ कुरा गरेको छ। सेन्सोरियल जुरिस्प्रुडेन्समा चाहिँ उसले के कुरा गरेको छ, मोरालिटीको कुरा गरेको छ है। अनि एक्सपोजिटोरियलमा चाहिँ ल एज it इजको कुरा गरेको छ। अनि तपाईँहरूलाई अब चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट पनि बताइदिन्छु बेन्थमको बारेमा। ऊ चाहिँ खास भनेको सबभन्दा सुरुमा एनालाइटिकल स्कुलको बारेमा चाहिँ उसले चाहिँ राम्रो चाहिँ एउटा चाहिँ फिलोसफी दिएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ फादर अफ चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ एनालाइटिकल स्कुलको अथवा फाउन्डर अफ एनालाइटिकल स्कुलको रूपमा चाहिँ हेरिन्थ्यो सुरु सुरुमा। पछि यिनले गल्ती के गर्यो भन्दाखेरि यहाँ जुन मैले सेन्सोरियल जुरिस्प्रुडेन्स भनेर भने नि, सेन्सोरियल जुरिस्प्रुडेन्समा चाहिँ यिनले चाहिँ मोरालिटीको कुरा गर्थे क्या। अनि यो मोरालिटीको कुरा गर्ने बित्तिकै नेचुरल स्कुलतिर गयो, नेचुरल स्कुलतिर गयो। अनि त्यसपछि एनालाइटिकल स्कुलले त मोरालिटीको कुरै गर्दैन, उसले त चाहिँ सोभरेन पावरको कुरा गर्छ। एब्सोल्युटली चाहिँ राजसत्ताले जे कानुन बनायो, सोभरेनले जे कानुन बनायो त्यो यो ल एज it is भन्ने कुरा गर्छ होइन। ल आउट टु बी भन्दा ल कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ रिजनमा बेस्ड हुनुपर्छ, मोरालिटीमा बेस्ड हुनुपर्छ भन्दा पनि त्यो नेचुरल स्कुलको पाटोतिर भन्दा पनि ल एज it is, ल चाहिँ जस्तो बनाइएको छ त्यस्तै हुनुपर्छ भन्ने कुरोमा चाहिँ एनालाइटिकल स्कुल चाहिँ ज्यादा फोकस भएको कारणले गर्दाखेरि चाहिँ यो बेन्थमले सेन्सोरियल जुरिस्प्रुडेन्स दिएको कारणले गर्दाखेरि चाहिँ बेन्थमलाई चाहिँ आज चाहिँ फादर अफ चाहिँ एनालाइटिकल स्कुल मानिँदैन। त्यही भएर जोन अस्टिनलाई चाहिँ फादर अफ तपाईँको चाहिँ एनालाइटिकल स्कुल मानिन्छ र फाउन्डर अफ एनालाइटिकल स्कुल भन्दा चाहिँ बेन्थमलाई भनिन्छ, तर फादर अफ एनालाइटिकल स्कुल भन्दै गर्दा चाहिँ जोन अस्टिनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो सेन्सोरियल र एक्सपोजिटोरियल जुरिस्प्रुडेन्सको कन्सेप्ट बुझेर चाहिँ तपाईँहरूले चाहिँ एकदम सही उत्तर चाहिँ दिन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। भोलिको दिनमा फादर अफ एनालाइटिकल स्कुल सोधिगयो भने इन्ट्रान्स एक्जाममा, सो एकदम ख्याल गर्नु ल। अर्को आयो John Austin, who is the father of the analytical school है। यिनले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ law is the command of sovereign backed by sanction भन्छन् क्या। अब law is the command of sovereign भन्ने बित्तिकै एउटा चाहिँ सार्वभौम चाहिँ सत्ता अथवा सार्वभौम चाहिँ जो मान्छे छ, जो व्यक्ति छ, जो चाहिँ जसमा चाहिँ सार्वभौम सत्ता चाहिँ निहित छ उसको कमान्ड हो भनेर चाहिँ ललाई चाहिँ भन्ने गर्छ क्या। आजको दिनमा पनि जो आज जस्तै हामी चाहिँ अब अहिले we the sovereign people of Nepal भनेर संविधान सुरु गर्छौँ नि, हामी सार्वभौम सत्ता हामीमा निहित छ भने चाहिँ संविधान चाहिँ हाम्रो जेनरल विलको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोडक्ट हो नि। ठ्याक्कै कमान्ड चाहिँ यो हामी मान्छेको चाहिँ हामी मान्छेमा सार्वभौम सत्ता निहित छ र हाम्रो कमान्ड हामीले दिएको चाहिँ आइडियाहरू चाहिँ संविधानमा राखिएको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो चाहिँ ल चाहिँ अथवा कन्स्टिट्युसन चाहिँ हाम्रो चाहिँ कमान्ड भएको कारणले गर्दाखेरि चाहिँ यो law is the command of sovereign भन्ने चाहिँ यताबाट नै ठ्याक्क मिल्छ। अनि उताबाट law is the general expression of general rule भनेर चाहिँ रसियोले भनेको कन्सेप्टलाई पनि यसरी मिल्छ क्या है। त्यही भएर उसले मेन भनेको चाहिँ अब उसले चाहिँ अब यसमा चाहिँ अब सोभरेनको पनि कन्सेप्टको कुरा गरेको छ क्या। सोभरेन पनि कस्तो खाले सोभरेनको बारेमा चाहिँ कुरा गरेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ जो चाहिँ अल्टिमेटली जेनरल पिपुल नभएर अल्टिमेटली जो चाहिँ राज्य सत्ता संरचनामा चाहिँ जो चाहिँ एउटा चाहिँ टपमा लेभलमा छ उसलाई चाहिँ कमान्ड अथवा उसलाई चाहिँ सोभरेन मान्नुपर्छ, उसले दिएको कमान्डलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा गरेको छ है। अनि त्यही भएर चाहिँ ओभरअलले चाहिँ राज्य सत्तामा चाहिँ जो बसेको छ, कमान्डमा चाहिँ जो बसेको छ उसैले बनाएको ललाई चाहिँ ल मान्नुपर्छ भनेर चाहिँ कुरा गर्छ। अनि अर्को मेन अर्को भनेको चाहिँ पोसिबल एडभान्समेन्ट अफ ह्युमन ह्याप्पिनेसको कुरा गरेको छ होइन। पोसिबल एडभान्समेन्ट अफ ह्युमन ह्याप्पिनेसको कुरा गर्छ, तर खास गरी तपाईँको यो अस्टिनको बारेमा सोध्यो भने चाहिँ यो greatest advancement of human happiness भन्दा पनि अस्टिनलाई चाहिँ तपाईँको यो चाहिँ ल इम्प्रोपरली सो कल्ड र ल प्रोपरली सो कल्ड भन्ने यो जेनरल कमान्ड र यो अर्को भनेको चाहिँ ल बाई एनालोगीको विषयमा चाहिँ प्रश्न सोधिन्छ है। जस्तै कसले चाहिँ who divided the laws into the laws improperly so called र अथवा चाहिँ लज प्रोपरली सो कल्ड भनेर सोधिन्छ, त्यसमा चाहिँ जोन अस्टिन हो। यो वान अफ the keyword हो, याद गर्नु होला। यो एउटा चाहिँ लज इम्प्रोपरली सो कल्ड भनेर चाहिँ कुरा गरेको छ भने चाहिँ अर्को चाहिँ ल प्रोपरली सो कल्ड भनेर चाहिँ कुरा गरेको छ है। यो त्यही हो, तपाईँको चाहिँ कमान्डको डिफाइन यसले यसरी गरेको छ, एउटा चाहिँ जेनरल कमान्डको कुरा गरेको छ भने चाहिँ एउटा कमान्ड बाई एनालोजीको कुरा गरेको छ है। त्यही भएर चाहिँ तपाईँको चाहिँ यसको अस्टिनको कन्सेप्ट बुझ्ने भने तपाईँले सोभरेनको कन्सेप्ट पनि मजाले बुझ्नुपर्ने हुन्छ त चाहिँ, अनि अर्को भनेको चाहिँ कमान्डको कन्सेप्ट पनि मजाले बुझ्नुपर्ने हुन्छ। अनि यो अब उसले चाहिँ अर्को यो सोभरेन्टीको कुरामा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कमान्डको कुरामा त भयो एउटा चाहिँ इम्प्रोपरली सो कल्ड र प्रोपरली सो कल्ड भन्ने कुरा हो। अब इम्प्रोपरली सो कल्ड भन्ने विषयमा चाहिँ जस्तै जुन कुरा चाहिँ एनालोजीले चाहिँ डिफाइन हुन्छ भनेर चाहिँ भनेको छ, अथवा चाहिँ मेटाफरले चाहिँ तपाईँहरूको चाहिँ डिफाइन हुन्छ भन्ने कुरा गरेको छ, त्यो चाहिँ इम्प्रोपरली सो कल्ड भनेको छ। जेनरल कमान्डले चाहिँ तपाईँको जुन कुरा चाहिँ जेनरल कमान्डले चाहिँ जुन कुरा चाहिँ गरिन्छ भन्ने कुरा गरेको छ हो त्यो चाहिँ ल प्रोपरली सो कल्ड भनेको छ होइन। अब यसमा तपाईँहरूले मेन भनेको इम्पोर्टेन्ट भनेको चाहिँ ल प्रोपरली सो कल्ड र ल इम्प्रोपरली सो कल्ड चाहिँ कसले चाहिँ डिफ्रेन्सिएट गरो अथवा चाहिँ डिभाइड गरो भनेर क्लासिफाई गरो भनेर चाहिँ सोध्छ। यो चाहिँ जोन अस्टिन भनेर चाहिँ एकदम याद गर्नु होला, यो one of the most important नै क्वेसन हो है, तपाईँले यो ख्याल गर्नु होला। अनि अर्को भनेको चाहिँ स्याङ्सनको कुरा गरेको छ है। अनि स्याङ्सनको कुरा गर्दाखेरि चाहिँ उनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ sanction are based on the motivation by the fear of evil which will probably be incurred in a case a command is disobeyed भन्नु भनेको छ। हो अल्टिमेटली चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ सोभरेनले चाहिँ एउटा कमान्ड दिन्छ, एउटा चाहिँ जोसँग चाहिँ सार्वभौम सत्ता छ, सार्वभौम शक्ति छ, त्यो मान्छेले चाहिँ एउटा कमान्ड दिन्छ, एउटा रुल दिन्छ, एउटा चाहिँ भनाइ अथवा एउटा सामान्य भनाइलाई पनि चाहिँ त्यहाँ चाहिँ लको रूपमा लिन सकिन्छ भनेको छ एउटा सोभरेन पावरको चाहिँ है। अनि हो त्यसलाई चाहिँ के गर्न सकिन्छ, लको रूपमा लिन्छ र त्यो ललाई चाहिँ फुलफिल गरेन होइन, त्यो ललाई चाहिँ अवे गरेन भने चाहिँ हो त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ पनिसमेन्ट दिन्छ, स्याङ्सनको कुरा गरिन्छ भन्ने चाहिँ कुरा गरेको छ। अनि यसको एउटा क्रिटिसिजम के छ भन्दाखेरि चाहिँ यसले चाहिँ नेगेटिभ स्याङ्सनको कुरा मात्र गर्यो, पोजिटिभ स्याङ्सनको कुरा गरेको छैन भन्ने चाहिँ यसरी अस्टिनको चाहिँ तपाईँको चाहिँ क्रिटिसिजम हुने गर्छ है। त्यसै गरी भनेको चाहिँ एचएलए हार्ट छ। अर्को मेन भनेको इम्पोर्टेन्ट भनेको चाहिँ एचएलए हार्ट छ। तपाईँहरूले अस्टिनको कुरा बुझिहाल्नु भएन, उसले चाहिँ मेन भनेको कमान्ड, सोभरेन र स्याङ्सन, यो तिनवटा कुराको कुरा गर्छ है। कमान्ड, सोभरेन र स्याङ्सन, यो तिनवटा कुरा चाहिँ अस्टिनको चाहिँ कतै पनि कहीँबाट सोध्यो भने नि तपाईँहरूले चाहिँ टिक लगाउन सक्नुपर्ने चाहिँ एउटा क्यारेक्टरिस्टिक्स हो है। ल भनेको चाहिँ के हो भन्दा कमान्ड, सोभरेन र स्याङ्सन, यो तिनवटाको कम्बिनेसन हो भन्ने कुरा गर्छ क्या। कमान्ड भनेको चाहिँ सोभरेन सार्वभौम सत्तामा भएको मान्छेले दिने एउटा बाणी हो अथवा चाहिँ एउटा लेख हो अथवा जे पनि हो, एउटा चाहिँ डिरेक्सन हो होइन, कमान्ड त्यो हो। अनि त्यो कमान्डलाई मानेन भने चाहिँ स्याङ्सन दिन्छ। भनेपछि एउटा सार्वभौम सत्तामा मान्छे हुन्छ, त्यसले कमान्ड दिन्छ, हो त्यो कमान्डलाई मानेन भने चाहिँ स्याङ्सन हुन्छ, मतलब पनिसमेन्ट हुन्छ भन्ने कुरा चाहिँ अस्टिनले कुरा गर्छ। र ल इम्प्रोपरली सोकल्ड र ल प्रोपरली सोकल्डको कुरा गर्छ है। अब अर्को भनेको चाहिँ एचएलए हार्टको कुरा भयो होइन। एचएलए हार्ट अघि मैले फुलरसँग जोडेको थिएँ क्या, लोन फुलरसँग। यो ल र मोरालिटीको चाहिँ तपाईँहरूको चाहिँ एकदमै ठुलो डिबेट भएको कारणले गर्दाखेरि चाहिँ हार्ट फुलर डिबेट चाहिँ भनिन्छ त्यसलाई। र एकदम वान अफ the most चाहिँ प्रोमिनेन्ट चाहिँ जुरिस्ट हुन् यो हार्ट फुलर डिबेटको चाहिँ एचएलए हार्ट है। उनले चाहिँ एउटा कन्सेप्ट अफ ल भन्ने बुक लेखे है। यो कन्सेप्ट अफ ल बुक कसले लेखेको हो भनेर पनि सोध्न सक्ने धेरै सम्भावना छ, यो पनि तपाईँहरूले चाहिँ एकदम ख्याल गर्नु होला एचएलए हार्टमा। अनि चाहिँ यिनले चाहिँ के भने भन्दाखेरि चाहिँ यो लिगल इन्स्टिट्युसन्स जति पनि छन् होइन, अथवा चाहिँ लसँग जोडिएका अरू जति पनि कुरा छन् तिनीहरूलाई चाहिँ प्रिसाइसली रूपमा चाहिँ अध्ययन गरिनुपर्छ भन्ने कुरालाई चाहिँ यिनले चाहिँ बढी फोकस गरे। र त्यो अध्ययन गर्दै गर्दा चाहिँ त्यहाँ चाहिँ मोरालिटीको चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ इन्ट्री हुनु हुँदैन भन्ने जस्तो कुरा गरे क्या। मोरालिटी चाहिँ टाढै बस्नुपर्छ होइन, के हुनुपर्छ भन्दा मोरालिटी टाढै बस्नुपर्छ त्यस्तो इन्भेस्टिगेसन हुँदाखेरि भन्ने चाहिँ कुरा गरे क्या। सो भनेपछि matters of morality should not enter an investigation of this nature भनेर चाहिँ भनेको लिगल इन्स्टिट्युसनलाई अथवा चाहिँ अरू फेनोमेनन जुन चाहिँ कानुनसँग चाहिँ कनेक्टेड छ त्यसको स्टडी गर्दै गर्दाखेरि चाहिँ मोरालिटी चाहिँ बेग्लै राखिनुपर्छ भन्ने चाहिँ यिनले चाहिँ कुरा गरे है। अनि एचएलए हर्टको चाहिँ मेन भनेको चाहिँ दुईवटा मेन कन्सेप्ट तपाईँहरूले बुझ्नुपर्ने कन्सेप्ट भनेको चाहिँ यो प्राइमेरी रुल र सेकेन्डरी रुल भन्ने छ क्या। यो एकदमै ज्यादा एक्जाममा सोध्न सक्ने कन्सेप्ट पनि हो है। तपाईँको चाहिँ यो primary rule and secondary rule भनेर चाहिँ तपाईँको दुईवटा रुलको बारेमा कुरा गरेको छ है। प्राइमेरी रुलको कुरा गर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो कुनै पनि एउटा चाहिँ कर्तव्य गर्दै गर्दाखेरि अथवा आफ्नो अब्लिगेसन फुलफिल गर्दा गर्दै गर्दाखेरि चाहिँ के गर्नुपर्छ र के गर्नु पर्दैन, के गर्नु हुँदैन, के गरिनुपर्छ र के गरिनु हुँदैन भन्ने जुन रुल चाहिँ सेट गरिदिन्छ हो त्यो रुल नै प्राइमेरी रुल हो भनेर चाहिँ उसले चाहिँ भनेको छ। अनि जस्तै त्यहाँ इक्जाम्पल पनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, रोड ट्राफिक एक्ट र तपाईँको चाहिँ रोड ट्राफिक एक्ट 1988 र 1991 ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जो मान्छेहरूले चाहिँ गाडी कुदाउँछन् होइन, यो चाहिँ तपाईँको यो उतैको हो, यो बाहिरतिरकै एक्ट हो, सायद इङ्ल्यान्डको एक्ट हुनसक्छ होइन, यो नेपालको चाहिँ एक्ट होइन। यो रोड ट्राफिक एक्टले चाहिँ जस्तो सामान्य इक्जाम्पल दिन खोजेको हो, तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ जस्तै अब चाहिँ ट्राफिक लाइट बलेको बेला चाहिँ होइन, ट्राफिक लाइट बलेको बेला चाहिँ एकदम नकुद्ने मान्छेले होइन, ट्राफिक रुल्स फलो गर्ने, लेन नमिच्ने, यस्तो यस्तो चाहिँ कर्तव्यहरू हुन्छ नि त, अब्लिगेसन्सहरू हुन्छ नि त मान्छेको। हो यस्तो अब्लिगेसन्सहरू चाहिँ जुन इन्डिकेट गरेको छ हो त्यो इन्डिकेट गरेको रुल्सहरूलाई चाहिँ प्राइमेरी रुल्स भनेर चाहिँ भनिन्छ भनेर चाहिँ एचएलए हार्टले भनेको छ। भने सेकेन्डरी रुल्सलाई चाहिँ कस्तो रुल्स भनेको छ भने त्यो प्राइमेरी रुल्सलाई चाहिँ फलो गर्नको लागि जुन चाहिँ बन्या हुन्छ रुल्सहरू हो त्यसलाई चाहिँ सेकेन्डरी रुल्स भनिन्छ भनेर चाहिँ भने। जस्तै अब सामान्य रूपमा चाहिँ के हेर्नु भन्दाखेरि चाहिँ जस्तै रोड ट्राफिक एक्ट भयो होइन, रोड ट्राफिक एक्ट भयो अथवा नेपालकै कुनै सन्दर्भमा लियो भन्दा कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 भयो अथवा चाहिँ लिगल एड एक्ट 2054 भयो है। तपाईँ चाहिँ यिनीहरूको एक्टको चाहिँ यिनीहरू चाहिँ प्राइमेरी रुल के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ यो एक्टहरूमा लेखेको छ, यो ऐनहरूमा लेखेको छ है। तर अनि अब यो कानुनको चाहिँ यो ऐनको चाहिँ अझ विस्तृत रूपमा चाहिँ जानु पर्यो। यो कानुनले चाहिँ यो ऐनले चाहिँ यो विस्तृत रूपमा चाहिँ कुनै बारेमा चाहिँ कुरा गरेको छैन भने चाहिँ यसको विस्तृत रूपमा कुरा गर्ने गरी अर्को जुन रुल बनिन्छ हो त्यसलाई चाहिँ सेकेन्डरी रुल भनिन्छ। र हाम्रो केसमा हाम्रो चाहिँ नेपालको लिगल सिस्टममा अथवा अरू कतैको लिगल सिस्टममा जस्तै लिगल एक्ट 2054 अथवा कन्ज्युमर प्रोटेक्सन एक्ट 2075लाई प्राइमेरी रुल भनिन्छ भने चाहिँ तिनीहरूको रुल जस्तै लिगल एड रुल्स भनेर 2055 छ अथवा कन्ज्युमर प्रोटेक्सन रुल्स 2076 भनेर चाहिँ छ भने चाहिँ त्यो रुल्सहरू चाहिँ के हो भन्दाखेरि चाहिँ सेकेन्डरी रुल्स हो, जसले चाहिँ प्राइमेरी रुल्सहरूलाई चाहिँ सफिसियन्ट बनाउनको लागि चाहिँ मद्दत गर्छ भन्ने कुरो चाहिँ कुरा गर्छ क्या। जस्तै प्राइमेरी रुल्सलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ जुन रुल्सहरू बनिन्छ त्यो चाहिँ सेकेन्डरी रुल्स हो भनेर चाहिँ त्यसरी भनिएको छ है। सो प्राइमेरी रुल्स भनेको एउटा एक्ट हो भने सेकेन्डरी रुल्स भनेको त्यो एक्टलाई चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ बनेको रुल्सहरू हो, त्यसमा निहित चाहिँ तपाईँको चाहिँ अरू मेकानिजमहरू हो भन्ने चाहिँ कुरा गरेको छ। सो एचएलए हार्टको मेन इम्पोर्टेन्ट तपाईँहरूले ख्याल गर्नुपर्ने भनेको प्राइमेरी रुल्स र सेकेन्डरी रुल्स, यो किवर्ड एकदम याद गरिहाल्नु, तपाईँहरूले चाहिँ लेखेर राख्नु होला। अनि सेकेन्डरी रुल्समा पनि उसले चाहिँ rules of adjudication, rule of चेन्जेसको कुरा गरेको छ है, अनि रुल्स अफ रेकग्निसनको कुरा गरेको छ हो। यो भनेको चाहिँ तपाईँको चाहिँ जस्तै कुनै पनि चाहिँ अड्डा अदालतलाई चाहिँ जस्तै यो कुनै पनि ऐनको मा चाहिँ भएको चाहिँ प्रावधानको बारेमा चाहिँ इन्याक्टमेन्टको कुरा गर्नुपर्ने छ अथवा चाहिँ त्यसमा भएको चाहिँ पनिसमेन्टको कुरा गर्नुपर्छ अथवा चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्नुपर्ने छ भने हो त्यो व्याख्या गर्ने चाहिँ रुल्सहरू चाहिँ सेकेन्डरी रुल्सले दिन्छ, त्यो चाहिँ नियमहरू नियमावलीहरू चाहिँ सेकेन्डरी रुल्सले दिन्छ भन्ने कुरा गरेको छ होइन। अनि चाहिँ तपाईँको रुल्स अफ चेन्जेसको कुरा गरेको छ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा स्पेसिफिक लेजिस्लेसनलाई चाहिँ स्पेसल प्रोसिजर अनुसार चाहिँ इनेक्ट गर्नको लागि मद्दत गर्छ भन्ने कुरो। यो खासै तपाईँहरूलाई rule of change, rule of एडजुडिकेसनहरू खासै इम्पोर्टेन्ट छैन क्या सेकेन्डरी रुल्सभित्रका कुराहरू। तपाईँले सेकेन्डरी रुल्स र प्राइमेरी रुल्सको कन्सेप्ट बुझ्नुभयो भने तपाईँहरूलाई त्यति हो, त्यहाँभित्र भनेको पछि विस्तृत रूपमा एलएलबीमा तपाईँहरूले पढि नै हाल्नुहुन्छ, त्यसको लागि कुनै चिन्ता भएन। सो प्राइमेरी रुल्स र सेकेन्डरी रुल्सको बारेमा चाहिँ तपाईँहरूले एकदम मजाले बुझ्नुभयो होला एचएलए हार्टको बारेमा। सो अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हेन्स केल्सन छ है। हेन्स केल्सनले चाहिँ तपाईँको चाहिँ के कुरा गर्छन् भन्दाखेरि चाहिँ अब हेन्स केल्सनको चाहिँ वान अफ the main भनेको चाहिँ प्योर थ्योरी अफ ल भनेर चाहिँ कुरा गर्छन् क्या। अब हेन्स केल्सन भनेको one of the most important prominent नै एनालाइटिकल स्कुलका हुन्, एकदमै ज्यादा चाहिँ यिनले दिएको चाहिँ कन्सेप्टलाई चाहिँ मानिन्छ पनि। यिनले चाहिँ प्योर थ्योरी अफ लको कुरा गर्छन्, जसमा चाहिँ एउटा ग्रन्ड नम भन्ने कुरा गर्छन् क्या। ग्रन्ड नम भनेको चाहिँ के हो भन्दाखेरि अब यो किवर्ड याद गर्ने, एउटा प्योर थ्योरी अफ ल केल्सनको भयो अनि अर्को भनेको ग्रन्ड नम। ग्रन्ड नममा चाहिँ यिनले के भन्छन् भन्दाखेरि चाहिँ जति पनि चाहिँ रुल्स, रेगुलेसन्स, नर्म्स, भ्यालुजहरू जति पनि छन् ती आउने भनेको चाहिँ तपाईँको चाहिँ एउटा बेसिक सोर्सबाट आउने हो। जस्तै हाम्रो चाहिँ जति पनि ऐन कानुनहरू छन् ती चाहिँ संविधानबाट आउँछन् भनेर चाहिँ भनिन्छ नि, संविधानलाई चाहिँ आधार मानेर चाहिँ संविधानसँग संविधान सम्मत भएर चाहिँ आउँछन् भनेको छ भने त्यसै गरी जति पनि नर्म्सहरू आउँछन्, जति पनि रुल्सहरू आउँछन् त्यो चाहिँ एउटा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ग्रन्ड नर्मबाट चाहिँ आउँछ, एउटा चाहिँ बेसिक नर्मबाट आउँछ, एउटा चाहिँ सोर्सबाट आउँछ, त्यो सोर्सलाई चाहिँ ग्रन्ड नर्म भनेर चाहिँ मानिन्छ भनेर भन्छ। तर यसको क्रिटिसिजम के छ भन्दाखेरि चाहिँ उसले भनिदियो बेसिक नर्महरू, बेसिक रुल्स, बेसिक चाहिँ लजहरू चाहिँ तपाईँको चाहिँ ग्रन्ड नर्मबाट आउँछ भनेर चाहिँ भनिदियो। तर अब ग्रन्ड नर्म चाहिँ तपाईँको चाहिँ कहाँबाट आउँछ त? त्यो बेसिक नर्म छ जुन नर्मबाट चाहिँ बाँकी नर्म्सहरू आएछन्, जुन रुल्सबाट, जुन कानुनबाट चाहिँ अरू बाँकी कानुनहरू आएको छ, त्यो कानुन चाहिँ कहाँबाट आयो त भन्ने चाहिँ विषयमा चाहिँ यिनले चाहिँ उत्तर दिँदैनन् र यो चाहिँ उसको one of the main criticism रहेको छ होइन। यही हो, तपाईँले चाहिँ यो basic norm is the grundnorm भन्ने कुरा चाहिँ यहाँ तपाईँले यहाँ पनि देख्न सकिहाल्नुहुन्छ। हेन्स केल्सनले चाहिँ यो कुरा गर्छन् है। अनि तपाईँहरूले चाहिँ यस क्रिटिसिजमको बारेमा पनि बुझिसक्नुभयो र यति नै हो क्रिटिसिजममा है। प्रोफेसर लास्टले नै कुरा गरेको क्रिटिसिजम हो यो। त्यति तपाईँहरूले हेन्स केल्सनको बारेमा त्यति बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो भइहाल्छ। सो अब हामीले पढ्नुपर्ने main main philosopher, main main जुरिस्टहरू हुनुहुन्छ है, यिनै जुरिस्टहरू हुनुहुन्छ। तपाईँहरूले अस्टिन, बेन्थम, एचएलए हार्ट अनि हेन्स केल्सनको बारेमा तपाईँहरूले एनालाइटिकल स्कुलमा बुझ्नुभयो र अनि तपाईँहरूले यता नेचुरल स्कुलमा चाहिँ जुरिस्टहरूको बारेमा अघि मैले पढाएको जुरिस्टहरूको बारेमा बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ लगभग लगभग यो एनालाइटिकल स्कुल र नेचुरल स्कुलमा खासै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। सो आज चाहिँ हामी दुईटा स्कुलमा मात्रै चाहिँ हामीले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ कुरा गरौँ र बाँकी जति पनि चाहिँ तपाईँको चाहिँ स्कुलहरू छन् त्यो आगामी दिनमा भोलि अथवा चाहिँ पर्सि चाहिँ अब भोलि दुईटा स्कुल र पर्सि दुईटा स्कुल गरेर रिभिजन क्लासेसमा सकिन्छ। अब नेचुरल स्कुलबाट अथवा एनालाइटिकल स्कुलबाट कुनै क्वेसन्सहरू त्यस्तो केही छ भने चाहिँ अहिले क्वेसन्सलाई लियो र त्यस पछाडि तपाईँहरूको क्वेरीलाई सल्भ गरिसके पछाडि हामी पास्ट क्वेसनलाई पनि सल्भ गर्नतिर लाग्छौँ है। तपाईँहरूको केही क्वेसन छ भने ह्यान्ड रेज गरेर तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। र अब हामी पास्ट क्वेसन्स हेर्नेवाला छौँ है। म तपाईँहरूलाई स्क्रिन सेयर गरिहालेँ र यस पछाडि तपाईँहरूले नबुझेका चाहिँ कुराहरू पनि राख्नुहोला। अब एकदम नलजाइकन कुनै पनि कन्सेप्टमा क्ल्यारिटी छैन भने होइन तपाईँहरूले चाहिँ सोध्नुहोला है। जस्तै अब यो तपाईँ सबैमा देखिरहेको छ नि है, यो सेयर भइरहेछ नि है?
देखिरहेको छु।
है, ओके, thank you. अब हामीले यहाँ चाहिँ जुरिस्प्रुडेन्सबाट चाहिँ कतिवटा चाहिँ क्वेसन सोधिएका छन्, त्यहाँमध्ये चाहिँ सर्टेन हामीले चाहिँ यो नेचुरल स्कुल र तपाईँको एनालाइटिकल स्कुलको क्वेसनहरू चाहिँ बढी हेर्छौँ। र सबभन्दा सुरुमा चाहिँ who gave the concept of unlimited sovereignty भन्ने चाहिँ कुरा गरेको छ। यसमा चाहिँ थोमस हब्सले दिएका हुन् होइन। यहाँ एन्सर सहित छ तपाईँको अनलिमिटेड सोभरेन्टीको कुरा गर्छन् थोमस हब्सले चाहिँ। सोसल कन्ट्र्याक्ट अघि पनि हामीले कुरा गरेको थियौँ होला। सोसल कन्ट्र्याक्ट हुँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्नुपर्छ, मान्छेले चाहिँ ओबिडियन्ट हुनुपर्छ भन्ने चाहिँ, obedient and submissive to the तपाईँको के भन्छन् भन्दाखेरि चाहिँ अल्टिमेट सोभरेन्टीको कुरा गर्छन् क्या, अनलिमिटेड सोभरेन्टीको कुरा गर्छन् क्या। मान्छे चाहिँ ओबिडियन्ट हुनुपर्छ त्यो सार्वभौम सत्तामा निहित जुन सार्वभौम सत्ता हुन्छ हो त्यसमा चाहिँ अनलिमिटेड सोभरेन्टी हुन्छ र त्यो अनलिमिटेड सोभरेन्टीमा चाहिँ उनीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ ओबिडियन्स देखाउनुपर्छ भनेर चाहिँ यो थोमस हब्सले गरेको कुरा हुन्। र अर्को भनेको natural law has occupied a pervasive role in morality, politics and law from period भनेर चाहिँ भनेको चाहिँ पर्भेसिभ रोल भनेको चाहिँ एकदम बृहत रूपमा चाहिँ छरिने क्या है। त्यो नेचुरल लले चाहिँ प्राकृतिक कानुनको सम्प्रदायले कुन कालदेखि नैतिकता, राजनीति र कानुन क्षेत्रमा चाहिँ व्यापक भूमिका ओगटेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ग्रिक पिरियडदेखि हो। ग्रिकमा चाहिँ तपाईँको चाहिँ यो सोक्रेट्सहरू भए, तपाईँको चाहिँ एरिस्टोटलहरू भए, यिनीहरू सिसेरोहरू भए, सिसेरो त रोमन पिरियडमा आउँछन् क्या, र स्टोइक्सहरू भए होइन। यिनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ तपाईँको मोरालिटी, पोलिटिक्स र लमा चाहिँ एकदमै ज्यादा चाहिँ यो भूमिका, राम्रो भूमिका खेलेका। अघि पनि मैले तपाईँलाई सबभन्दा सुरुमा सोक्रेट्सको कुरा गरेको थिएँ नि, उनले चाहिँ मोरल लको कुरा गर्छन् भनेर भनेको थिएँ नि। हो, सोक्रेट्सहरू यिनीहरूको भनेको ग्रिक पिरियडका चाहिँ जुरिस्टहरू हुन् है। नेचुरल लले भनेको चाहिँ एकदम तपाईँको चाहिँ यसैमा चाहिँ यो नेचुरल लको स्पेसली ग्रिक पिरियडले चाहिँ यसैमा चाहिँ बढी फोकस गरेको छ, मोरालिटी, पोलिटिक्स र ल। अर्को भनेको चाहिँ Saint Thomas Aquinas is related to which period? अघि हामीले पढाएको थियौँ मिडिभल पिरियड। मिडिभल पिरियडमा को को जुरिस्टहरू हुन् भन्नुहोस् त तपाईँहरूले, अब ख्याल गर्नुहोस् त। मेन भनेको मिडिभल पिरियडमा भनेको को को छ? कसैले एकजनाले भोलिन्टियर गरेर भनिदिन सक्नुहुन्छ? मिडिभल पिरियडमा भनेको तपाईँको थोमस एक्विनस भयो, त्यस पछाडि मिडिभल पिरियडमा त्योभन्दा अगाडि भनेको थोमस एक्विनस भन्दा अलिकति अगाडि भनेको चाहिँ तपाईँको चाहिँ को थिए भन्दाखेरि चाहिँ मिडिभल पिरियडमा भनेको थोमस हब्सहरू भए, लकहरू भए होइन, अनि रोसियोहरू भए, यिनीहरू पनि भए है। त्यस पछाडि अर्को भनेको चाहिँ who of the following is not a social contract theorist है। अब अघि हामीले हेरेको थियौँ नि सोसल कन्ट्र्याक्ट थ्योरीमा चाहिँ को को थिए भन्दाखेरि अघि तिनजना मेन प्रोमिनेन्ट, चारजना मेन प्रोमिनेन्ट भनेको थिएँ मैले। एउटा ह्युगो ग्रोसियस, एउटा थोमस हब्स, एउटा जोन लक, एउटा रोसियो। अर्को भने चाहिँ डेल भिचियो त होइन नि भनेपछि डेल भिचियो राइट एन्सर हो। त्यस पछाडि अर्को भनेको चाहिँ प्राकृतिक नियमलाई जनाउने शब्द कुन होइन भनेपछि अघि हामीले कुरा गरेको थियौँ नि एनालाइटिकल स्कुलले चाहिँ पोजिटिभ लको कुरा गर्छ, what ल इज भन्ने कुरा गर्छ होइन। अरू बाँकी चाहिँ प्राकृतिक नियम नेचुरल लले चाहिँ इटर्नल लको, वर्ल्डली लको कुरा गर्छ भन्ने चाहिँ कुरा गरेको थियौँ। यो इटर्नल ललाई चाहिँ अथवा चाहिँ यो डिभाइड गर्ने को हुन् भन्ने थियो नि मैले, चारवटा ह्युमन मेन मेड ल अनि eternal law, divine law, world law, यो चाहिँ थोमस एक्विनसले गरेका थिए होइन। अनि यो चाहिँ प्राकृतिक नियमलाई जनाउने शब्द कुन होइन भन्दाखेरि पोजिटिभ ल। पोजिटिभ ल भनेको चाहिँ यसले चाहिँ एनालाइटिकल स्कुललाई चाहिँ बुझाउँछ है। अनि कसका अनुसार त ट्रु ल इज, कसका अनुसार साँचो अर्थमा कानुन भनेको सही कारण हो जुन प्रकृतिसँग सहमत छ, अपरिहार्य, अपरिवर्तनीय र अनन्त छ भन्दाखेरि चाहिँ यो चाहिँ सिसेरोले भने हुनु। True law is right reason, the highest reason implanted in nature भनेको थिएँ नि अघि सिसेरोले। The highest चाहिँ रिजन इम्प्लान्टेड इन नेचर भनेको थियो, अथवा राइट रिजन। हाइएस्ट रिजन भनेको राइट रिजन जुन चाहिँ अल्टिमेट उच्च स्तरको भनेको थियो नि, त्यो भनेको राइट रिजन जुन चाहिँ सही रिजन हो है, बुझ्नुभयो नि। मतलब हाइएस्ट रिजन र राइट रिजन यो दुईटा एकदम ख्याल गर्नुपर्ने कुरा यसमा चाहिँ सिसेरो भयो है। तपाईँहरूले किवर्ड देखिरहनु भएको छ, किवर्डले एकदम सजिलो पनि भइरहेछ नि। अनि अर्को भनेको चाहिँ each man ought to do his work to which is called by upon his capacity, योग्यताको आधारमा पद र स्तरको बाँडफाँड गर्नुपर्छ भनेर दावी गर्ने प्रसिद्ध लेखक कुन हो? अघि हामीले पढिसकेका थियौँ एरिस्टोटल, सोक्रेट र प्लाटोमा प्लाटो हुन् है। Each man ought to do his work to which is called upon by his capacity, आफ्नो योग्यता र आधार योग्यताको आधारमा र पद, योग्यताको आधारमा र आधारमा पदको र स्तरको बाँडफाँड गर्नुपर्छ भनेर दावी गर्ने प्रसिद्ध लेखक प्लाटो हुन् है। त्यस पछाडि अर्को भनेको चाहिँ कानुन भनेको व्यवहारिक तार्किकतामा आधारित हुनुपर्छ भनेर कसले भन्छन् भन्दाखेरि चाहिँ फिनिसले भन्छन्। Law shall be based on the, यो प्र्याक्टिकल जुरिस्प्रुडेन्सको कुरा चाहिँ गरेका थियौँ अघि हामीले होइन तपाईँको। अनि यो प्र्याक्टिकल रिजनेबलनेसलाई पनि फिनिसमै एड गर्नु होला। प्र्याक्टिकल रिजनेबलनेसको यो किवर्ड चाहिँ फिनिसमा चाहिँ लागु हुन्छ, law shall be based on practical reasonableness भनेर। अनि अर्को भनेको concept of inner morality of law, अघि मैले भनेको थिएँ नि फुलरले के भन्छन् भन्दाखेरि चाहिँ यो चाहिँ लमा चाहिँ मोरालिटी चाहिँ जोडिनुपर्छ भनेर चाहिँ कुरा गरेको थिएँ नि मैले। यो इनर मोरालिटी अफ लमा चाहिँ फुलरको कुरा गर्छ होइन। अब मोरालिटी हुनै हुनु हुँदैन, लदेखि चाहिँ मोरालिटी सेपरेट हुनुपर्छ भनेर चाहिँ फेरि एचआरएल हार्टले भन्छ है, बुझ्नुभयो नि। भनेपछि फुलरले चाहिँ इनर मोरालिटी अफ लको कुरा गर्छ भने चाहिँ हार्टले चाहिँ morality should be away from the चाहिँ ल भनेर चाहिँ कुरा गर्छ। त्यसै गरी अर्को चाहिँ who advocated for justice as fairness भनेर भनेको छ। यो जोन रावल्सको बेग्लै एउटा जस्टिस भन्ने च्याप्टर नै पढाउनु भएको छ कि नै त्यो मलाई थाहा भएन, म आज स्कुल्सको लागि मात्रै आएको थिएँ। तर यो जोन रावल्सले दिएको जस्टिसमै चाहिँ तपाईँको चाहिँ जस्टिस एज फेयरनेस भन्ने कुरा गरेको छ होइन। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ एकदम ख्याल गर्नु होला, जस्टिस एज फेयरनेस भनेको जोन रावल्सले दिएको हुन्। अनि अर्को भनेको चाहिँ how many periods are there in the development of the natural law philosophy, चारवटा पिरियड। अघि मैले भने एउटा तपाईँको के भन्दाखेरि एउटा एन्सियन्ट पिरियड भयो, एउटा मिडिभियल पिरियड भयो, एउटा मोडर्न पिरियड भयो अनि एउटा रिभाइभल भयो, चारवटा पिरियड है। त्यस पछाडि who is regarded as the founder of natural law भन्दाखेरि हेराक्लेटस है। हेराक्लेटसलाई चाहिँ नेचुरल ल फिलोसफीको चाहिँ तपाईँको चाहिँ फाउन्डर भनेर चाहिँ मानिन्छ। त्यसै गरी who divided society into three patterns, the producers, the auxiliaries and the guardians भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्लाटोले कुरा गरेका छन् है। तिनवटा प्याटर्नमा बाँड्ने, the producers, the auxiliaries and the guardians भन्नु। समाजलाई कसले तिन भागमा विभाजन गरेका छ भन्दाखेरि प्लाटोले गरेका छन् भनेर भनिदिने। त्यसै गरी law is the man's insight of eternal moral। अब यहाँ हेर्ने, अब इटर्नल मोरल इन्साइट मेन्स, यो अघि हामीले मेन्स इन्साइटको कुरा गरेका थियौँ र इटर्नल मोरल पनि अगाडि चाहिँ यो सोक्रेटले दिएको, त्यसलाई चाहिँ एरिस्टोटलले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ फलो गराएको थियो भनेर चाहिँ कुरा गरेको थियो। यो चाहिँ man's insight of eternal moral भन्ने बित्तिकै चाहिँ एरिस्टोटलको चाहिँ कुरा चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नु होला र एकदम राइट होला। अनि अर्को यो जस्टिसको पाटो, यो जस्टिसको पाटो बढी रहेछ, यो यसलाई नेचुरल स्कुलमै हेराएको छ, जस्टिसलाई जस्टिसको बेग्लै गराएको छ, त्यो एकचोटि यसो बुझेर त्यही अनुसारको चाहिँ कोअर्डिनेसन गर्दा भइहाल्छ, समस्या भएन होइन।
तिन दाइले भीमा।
सो अर्को जस्टिसको चाहिँ जस्टिसको क्वेसन सोधा रहेछ। यो जस्टिसलाई चाहिँ डिस्ट्रिब्युटिभ र करेक्टिभ जस्टिस चाहिँ कसले डिभाइड गरेको भन्दा यो एरिस्टोटलले गरेको छ है। यो कुरा चाहिँ एकदम बुझ्नु होला। जस्टिसलाई डिस्ट्रिब्युटिभ र करेक्टिभ जस्टिसमा चाहिँ
कहिले यतादेखि।
यसलाई चाहिँ विभाजन गर्ने भनेको चाहिँ एरिस्टोटल। न्यायलाई वितरणात्मक र सुधारात्मक न्यायमा कसले विभाजन गर्ने भन्दा एरिस्टोटलले भन्ने कुरा चाहिँ बुझ्नु। अनि अर्को भनेको चाहिँ what does jus naturale mean है, जस नेचुरले भनेको चाहिँ के हो भनेर चाहिँ सोधेको छ। यो जस नेचुरले भनेको चाहिँ जस सिभिले र जस नेचुरलेको मर्ज हो भन्ने। जस नेचुरले भनेको चाहिँ कस्तो भन्दा जस भनेको ल भयो, नेचुरल भनेको नेचर भयो भने ल अफ नेचरको कुरा गरेको छ। ल अफ नेचर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिभिल ल र तपाईँको चाहिँ नेचर लको चाहिँ के हो भन्दाखेरि चाहिँ ओभरअल प्रयोग हो क्या, मतलब कानुनको विश्वव्यापी प्रयोग भन्छ नि। मतलब यो नेचुरल जस नेचुरलले चाहिँ के गभर्न गर्छ भन्दाखेरि चाहिँ यो विश्वभरिका जति पनि मान्छे छन् तिनीहरूलाई पनि रेगुलेट गर्छ होइन, सिभिलियनहरूलाई पनि गर्छ र प्राकृतिक न्यायलाई त अभियसली गरेर नै भइहाल्यो होइन। अनि what does jus gentium, jus gentium भनेको के हो भन्दाखेरि यो अघि हामीले एकचोटि इन्टरनेसनल लको कुरा गरेका थियौँ, हामीले यो युगो ग्रोसियसको कुरा गरेका थियौँ क्यार होइन। अनि त्यति बेला चाहिँ यो जस जेन्टियम भनेको चाहिँ यो law use to regulate foreign and civil, नागरिक र विदेशी बिचको सम्बन्धलाई नियमन गर्न लागू गरिने कानुन भनेको जस जेन्टियम। यो one of the most important question हो, तपाईँहरूले एकदम ख्याल गर्नु होला, यो चाहिँ घरिघरि सोधिरहन्छ क्या। जस जेन्टियम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ law use to regulate foreign and नागरिक र विदेशी बिचको सम्बन्धलाई नियमन गर्न लागू गरिने कानुन भनेर चाहिँ बुझ्नु होला। अनि अर्को भनेको चाहिँ जस सिभिले what does, तपाईँ कृपया आफ्नो माइक अफ गरिदिनु होला है, क्वेसन सोध्ने बेला मात्र आफ्नो माइक अन गरिदिनु होला, सो that सजिलो हुन्छ सबैलाई। केही प्रश्न छ भने तपाईँहरूको माइक खोल्नु होला, नभए माइक कृपया बन्द गरिदिनु होला है। त्यस पछाडि अर्को,
के अरे भाइ?
हेलो,
यत्रोबाट बोलिछ।
कृपया आफ्नो माइक बन्द गरिदिनु होला है, माइक बन्द गरिदिनु होला है। त्यस पछाडि जस सिभिले भनेको के हो भन्दाखेरि त्यही हो त law use for the civilians भनेर भइहाल्यो। अनि तपाईँको चाहिँ रोमन नागरिकका लागि प्रयोग हुने चाहिँ कानुन भनेर चाहिँ जस सिभिले भइहाल्यो। अनि तपाईँको चाहिँ यो church is the real interpreter of the divine law भनेर चाहिँ कसले भनेको थियो भनेर भन्दाखेरि सेन्ट अगस्टिन हो। यो सेन्ट अगस्टिन पनि चाहिँ तपाईँको को हुन् भन्दाखेरि चाहिँ मेडिभियल पिरियडका चाहिँ अर्को एउटा चाहिँ फिलोसोफर हुन् है। अनि यो सेन्ट अगस्टिनले नै अघि मैले त्यो चर्चको कुरा गर्दाखेरि सेन्ट अगस्टिनको कुरा गरेँ कि गरिनँ, सेन्ट अगस्टिनको कुरा अघि नोटमा छुटेछ क्यार, तपाईँहरूले सेन्ट अगस्टिनको बारेमा लेख्नु होला है। सेन्ट अगस्टिनले चाहिँ के गर्छन्, के भने भन्दाखेरि चाहिँ church is the real interpreter of the divine लको कुरा गरेका छन्। सेन्ट अगस्टिनले चाहिँ सबैभन्दा बढी मान्यता दिएको भनेको चर्चलाई हो क्या है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ के भनेका छन् भन्दाखेरि चर्चले चाहिँ यो चाहिँ जति पनि डिभाइन ल छ त्यसको चाहिँ व्याख्या गर्छन् अनि यसले चाहिँ स्टेटलाई पनि कन्ट्रोल गर्न सक्छ भन्ने कुरा चाहिँ अगस्टिनले गरेका छन् है। अनि अघि मैले who divided law into external law, divine law, natural law, manmade law भनेर चाहिँ अघि पनि भनेको थिएँ मैले, सेन्ट थोमस एक्विनासले गरेका हुन्।
Who are the contributors to the social contract भनेको माथि हब्स, लक, रोसियो सबै हुन्। तपाईँको ग्रोसियस, हब्स, लक, रोसियो तिनैजना हुन् है। अनि त्यसपछि who focus on royal absolutism भनेको होब्स। अघि हामीले चाहिँ पढ्दै गर्दाखेरि चाहे त्यो मान्छे रोयल परिवारको होस् अथवा चाहिँ रोयल परिवारको नहोस्, हब्सले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ त्यो सबै चाहिँ फलो गर्नुपर्छ। चाहिँ ओबिडियन्स चाहिँ त्यो कानुन चाहिँ त्यो रोयलले बनाएको चाहिँ रोयल पावरले बनाएको भयो भने, एउटा चाहिँ राज्य सामन्ती राजाहरूले बनाएको भए पनि अथवा चाहिँ एउटा सामान्य चाहिँ तपाईँको चाहिँ कम्युनल ल भए पनि, कम्युनल रुल्स भए पनि चाहिँ फलो गर्नुपर्छ भनेको थिएँ नि ठ्याक्कै हो। त्यसमा चाहिँ रोयल एब्सोल्युटिजममा चाहिँ माथि मतलब एज इन रोयल पावरले बनाएको ल चाहिँ एकदम ज्यादा चाहिँ ओबिडियन्ट गर्नुपर्छ भनेर अझ प्राथमिकता दिएको चाहिँ तपाईँको चाहिँ थोमस हब्सले हो है। यो मैले अघि एकदम नोट आउट पनि गर्नु भनेको थिएँ क्या होइन। रोयल एब्सोल्युटिजमलाई चाहिँ एकदम हब्सले चाहिँ ख्याल गरेका छन्। यो तपाईँहरूले चाहिँ त्यही अनुसार पढ्नु होला। अनि जेनरल will of people अघि मैले भने जिन ज्याक रोसो एकदमै ज्यादा राम्रो फिलोसफी, मलाई एकदम मनपर्ने फिलोसफी पनि भनेको थिएँ। लिमिटेड गभर्मेन्टको कुरा कसले गरेका छन् भन्दाखेरि जोन लकले कुरा गरेका छन्। अब एउटा कुरा सधैँ के बुझ्नु भन्दाखेरि लिमिटेड गभर्मेन्टको कुरा चाहिँ केसँग जोडिन्छ भन्दाखेरि चाहिँ इन्डिभिजुअलिजमसँग जोडिन्छ क्या। जब मान्छे चाहिँ पर्फेक्टली फ्रिडम हुन्छ, इन्डिभिजुअल प्रोटेक्सन र प्राइभेसी हुन्छ उसको चाहिँ होइन, मान्छे चाहिँ इन्डिभिजुअलिस्टिक एप्रोचबाट मान्छेलाई चाहिँ हेरिन्छ होइन, त्यो भयो भने चाहिँ त्यहाँ चाहिँ लिमिटेड गभर्मेन्ट हुन्छ अनि कन्स्टिट्युसन गभर्मेन्ट हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो फोकस लिमिटेड गभर्मेन्टमा फोकस गर्ने जोन लकले हो। टु ट्रिटिज अफ गभर्मेन्ट भन्ने बुक पनि लेखाएको छन् भनेर चाहिँ मैले अघि भनेको थिएँ क्या। The two treatise of गभर्मेन्टमा चाहिँ लिमिटेड गभर्मेन्टको कुरा चाहिँ जोन लकले पनि गर्छन्। फोकस अन जेनरल will पनि भइहाल्यो। Related with the transcendental idealism, यो ट्रान्सेन्डेन्टल आइडियलिजमको कुरा इमानुएल कान्टले गर्छन् है। त्यस पछाडि अटोनोमी अफ विलको कुरा भनेको पनि इमानुएल कान्टले गर्छन्। अनि त्यस पछाडि भनेको तपाईँको यो डिक्लाइन अफ नेचुरल ल भनेको चाहिँ कहिले भयो भन्दाखेरि इन्ड अफ 19th century, जति बेला चाहिँ एनालाइटिकल स्कुलहरू चाहिँ एकदम ज्यादा चाहिँ के भयो भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ लोकप्रियता बढ्दै गयो। अनि रिभाइभल भनेको चाहिँ बिगिनिङ अफ 20th century भनेको नाइन्टिजको पालामा, 1900को पालामा चाहिँ सुरु भयो भने 1800को अन्त अन्तमा चाहिँ तपाईँको चाहिँ नेचुरल ल चाहिँ डिक्लाइन भयो भने 1800को अन्त्यमा 1900को सुरुवाततिर चाहिँ के भयो भन्दाखेरि नेचुरल ल सुरु भयो। मतलब 19th century भनेको 1800को लास्ट हो र 20th century भनेको 1900को सुरुवाततिरबाट चाहिँ यसरी चाहिँ नेचुरल लको चाहिँ डिक्लाइन र रिभाइभलको कुरा चाहिँ छ होइन। यो चाहिँ तपाईँहरूले एकदम ख्याल गर्नु होला, यो पनि कहिलेकाहीँ सोधिन्छ। अनि natural law with the variable content भनेर चाहिँ रुडोल्फ स्ट्याम्लर, यो भेरिएबल कन्टेन्ट भन्ने शब्द पनि एकदम ख्याल गर्नु होला, रुडोल्फ स्ट्याम्लरले दिएका हुन् है। यो चाहिँ तपाईँहरूले चाहिँ भेरिएबल कन्टेन्ट भनेर चाहिँ किवर्ड याद गर्नु होला, रुडोल्फ स्ट्याम्लरको लागि एकदमै ज्यादा काम लाग्छ। अनि अर्को भनेको चाहिँ अघि मैले टु फन्डामेन्टल प्रिन्सिपल्स भनेर भनेको थिएँ नि, एउटा प्रिन्सिपल अफ रेस्पेक्ट अथवा चाहिँ त्यो ललाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, ओबिडियन्स, प्रिन्सिपल अफ ओबिडियन्सको कुरा गरेको थिएँ। अनि एउटा चाहिँ प्रिन्सिपल अफ पार्टिसिपेसनको कुरा छ, त्यो पनि रुडोल्फ स्ट्याम्लरमै पर्छ। अनि प्रोपाउन्डेड 7 कमन गुड्स, अघि मैले भनेको थिएँ नि कमन गुड्सको कुरा कसले गरेको छ भन्दाखेरि चाहिँ जोन फिनिसले है, जोन फिनिसले कुरा गरेको छ। अनि म who divided morality into the morality of duty and morality of aspiration भन्दा लोन फुलरले चाहिँ मोरालिटी अफ ड्युटी र मोरालिटी अफ एसपिरेसन कुरा गर्छन्, जुन चाहिँ उनले इनर मोरालिटी अफ लमा चाहिँ कुरा गरेका छन् है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु न, मोरालिटी अफ ड्युटी र मोरालिटी अफ एसपिरेसनलाई चाहिँ तपाईँहरूले एकदम चाहिँ याद गरेर चाहिँ किवर्ड चाहिँ राख्नु होला। अनि अर्को भनेको चाहिँ यो eight morality, inner moralities of law, inner moralities of law भन्ने बित्तिकै लोन फुलरको कुरा आइहाल्छ। तपाईँले इनर मोरालिटी, मोरालिटीको कुरा गर्ने आउने बित्तिकै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लोन फुलरलाई चाहिँ तपाईँहरूले सम्झिहाल्नुपर्छ। र अर्को भनेको चाहिँ निकोम्याकियन इथिक्सको कुरा, यो चाहिँ एउटा चाहिँ बुक हो जस्तो लाग्छ, निकोम्याकियन इथिक्स भने यो चाहिँ एरिस्टोटलको हो। अनि अर्को भनेको two treatise of government was written by John Locke, अघि हामीले पनि कुरा गरेको थियौँ। डी लेजिबस भनेको चाहिँ तपाईँको सिसेरोसँग चाहिँ तपाईँको चाहिँ यो चाहिँ कनेक्टेड छ। त्यो डी लेजिबस भन्ने कुरा अघि त्यहाँ नोटमा पनि तपाईँले देख्नु भएको छ होला। हाइएस्ट रिजन इम्प्लान्टेड इन नेचरको कुरा गरेको छ, राइट रिजन इम्प्लान्टेड इन नेचरको कुरा गरेको छ, त्यो भनेको सिसेरो नै हो। लेभिएथन हो, लेभिएथन भन्ने बुक छ, यो लेभिएथन कसले लेखेको हो, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, याद गर्नु होला। लेभिएथन भनेको चाहिँ होब्सले लेखेको चाहिँ बुक हो है, होब्सले लेखेको चाहिँ बुक हो। अनि अघि मैले एउटा भन्दै थिएँ नि तपाईँलाई, we are the slaves of law, who said this भनेर, है। 38 को प्रश्न हेर्नुहोस् त, हामी व्यवस्थाका दास हौँ, we are the slaves of law। यो एकदमै ज्यादा इम्पोर्टेन्ट क्वेसन हो, यो सिसेरोले भने हो नि, यो एकदम याद गर्नु होला तपाईँहरूले। अनि अर्को भनेको three feature, who pointed out the three features of the law of the nature, destiny, order र रिजन हो। यो अर्को हेराक्लेटसको पनि एकदम तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा भनेको फाउन्डर अफ नेचुरल ल भनेको एउटा हेराक्लेटस छँदैछ र अर्को हेराक्लेटसलाई याद गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको यो three features of law of nature, हेराक्लेटसको खासै योगदान छैन क्या, जस्ट तपाईँको उसले चाहिँ दिएको भनेको चाहिँ डेस्टिनी, अर्डर र रिजन हो। यो मेन तिनवटा रिजनले गर्दाखेरि चाहिँ उसलाई चाहिँ फादर अफ नेचुरल स्कुल मानिएको छ क्या। डेस्टिनी, अर्डर र रिजन, एउटा चाहिँ कारण हुनु पनि पर्छ होइन, एउटा चाहिँ लजिकल रिजनिङ पनि हुनुपर्छ, एउटा अर्डर चाहिँ स्थापित गर्न सक्नुपर्छ which has been destined by the के भन्दाखेरि नेचर भनेर चाहिँ कुरा गर्छन् हेराक्लाइटसले। त्यही भएर यो हेराक्लाइटसको टपिक मैले अघि इन्क्लुड नगर्नुको कारण पनि यही कुराहरू चाहिँ क्वेसनमा पनि सोधेको छ भनेर चाहिँ यो हेराक्लाइटसको बारेमा चाहिँ खासै चाहिँ इम्फेसिस नदिएको। यो ठ्याक्कै जति पनि इम्फेसिस दिनुपर्ने थियो दुईवटा कुरा थियो, एउटा फादर अफ नेचुरल ल हेराक्लाइटस भइहाल्यो, अर्को भनेको डेस्टिनी, अर्डर, रिजन, त्यो भनेको चाहिँ हेराक्लाइटस भइहाल्यो। यो दुईवटा कुरा चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुभयो भने तपाईँहरूलाई सजिलो भइहाल्यो। अनि अर्को भनेको चाहिँ virtue is knowledge, whatever is not virtuous is sin भनेर भनेको सद्गुण ज्ञान हो, जो सद्गुणी होइन त्यो पाप हो भन्ने चाहिँ कुरा गरेका छन्। त्यो भनेको सोक्रेट्सले चाहिँ भनेका छन् है। कानुन र राज्यको आदर्श अवधारणा कसले प्रतिपादित गर्यो, propounded the ideal concept of law and state भन्दाखेरि चाहिँ अब ल एन्ड स्टेटको आइडियल कन्सेप्ट, यो आइडियलिजमको कन्सेप्ट चाहिँ मेन प्लाटोले दिएका हुन् है। त्यही भएर ideal concept of law and state चाहिँ कुरा आउँदैछ भने चाहिँ यो चाहिँ तपाईँहरूले प्लाटो भनेर चाहिँ तपाईँहरूले लगाउन सक्नुहुन्छ। त्यस पछाडि अर्को भनेको divine law grandmother, natural law parent अनि पोजिटिभ ल चाहिँ चाइल्ड कसले हो भनेको भन्दा चाहिँ यो युगो ग्रोसियसले भन्ने कुरो हो। यस्तो यो ट्रिकी क्वेसन एकदम ख्याल गर्नु होला। अब चाहिँ युगो ग्रोसियसमा अर्को एउटा पनि थप्नु होला तपाईँ चाहिँ divine law grandmother, natural law the parent, positive law the child, यो ग्रोसियसले भने हुन् भनेर चाहिँ तपाईँले यो ख्याल गर्नु। यो त्योभन्दा अगाडि एउटा क्वेसन 42 नम्बरको छुटिसकेको र the balance between naturalist and positivist is establish in the case of तपाईँको Kamlesh Dwivedi versus office of PM by the Supreme Court of Nepal भनेर चाहिँ भइहाल्यो होइन। त्यस पछाडि शुद्ध कारणको आलोचना, the critique of pure reason भनेको कान्टले लेखेका हुन्। अघि पनि हामीले कान्टको अलिकति थोरै पढ्दै गर्दाखेरि the critique of pure reason भनेर पनि हामीले चाहिँ हेरेका थियौँ क्यार होइन। त्यस पछाडि who began to study jurisprudence as a separate discipline of knowledge भनेर चाहिँ हो रोमन जुरिस्टहरूले चाहिँ हेर्न थाल्यो भने चाहिँ सेपरेट डिसिप्लिन अफ नलेजको रूपमा चाहिँ रोमन सुरुमा ग्रिकहरूले चाहिँ एउटा मोरल र रिजनको रूपमा चाहिँ दियो भने चाहिँ अझ मोरालिटीदेखि चाहिँ एकदम साइडमा राखेर चाहिँ एउटा बेग्लै चाहिँ सेपरेट डिसिप्लिन अफ नलेजको रूपमा चाहिँ रोमन जुरिस्टहरूले चाहिँ हेर्न थाल्यो भने। त्यस पछाडि natural law and natural rights भन्ने बुक चाहिँ कसले लेख्या भन्दा फिनिसले लेख्या हो, यो पनि एकदम याद गर्नु होला। The law in the quest of itself भन्ने कुरा चाहिँ फुलरले भने हुन् है, यो पनि एकदम तपाईँहरूले चाहिँ याद, यो कसले के के भनेको छ भन्ने कुरा चाहिँ एकदम याद गर्नुपर्ने कुरा छ। So the law in the quest of itself भनेको चाहिँ फुलरले भने हुन्, यो तपाईँहरूले चाहिँ एकदम याद गर्नु। The law in the quest of itself भनेको कानुन चाहिँ के हो भन्दाखेरि आफ्नो खोजीमा आफै लागि परेको छ भनेर भन्दैछ क्या है। कसले भन्यो नियम आफैको खोजीमा, सोच्नु त, नियम आफैको खोजीमा भनेको फुलरले भनेर भनेको छ। अनि त्यसै दासत्व, सम्पत्ति, राज्य आदि चाहिँ दुष्ट इच्छा हो भनेर कसले भन्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अगस्टिनले भनेर चाहिँ भनेको छ है। त्यसै गरी चाहिँ तपाईँको अर्को भनेको चाहिँ civil law is the real law भनेर चाहिँ थोमस हब्सले भनेका छन् भने चाहिँ law not based on religion is not law भनेर चाहिँ तपाईँको एक्विनेसले भनेका छन्। यो मेन इम्पोर्टेन्ट अर्को एक्विनेसको law not based on religion is not law भनेर चाहिँ जुन भनेका छन्, यो चाहिँ सेन्ट एगस्टिनले भनेका छन्। यो चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा हो, किनभने सेन्ट अगस्टिन अघि पनि भने यो चाहिँ चर्चलाई चाहिँ एकदम मान्यता दिने हुन्, डिभाइन ललाई मान्यता दिने हुन् र रिलिजनदेखि बाहेकको चाहिँ ललाई चाहिँ यिनले ल मान्दैनन् भनेका छन्। र अर्को भने civil law is the real law भनेर चाहिँ जुन कुरा गरेका छन्, जो चाहिँ थोमस हब्सले भने देवानी कानुन भनेकै असली कानुन हो भनेर चाहिँ कुरा गर्छन्। र आज यो 50वटा चाहिँ क्वेसन्सहरू चाहिँ हामीले गऱ्यौँ र भोलि चाहिँ अब बाँकी भनेको चाहिँ अरूको स्कुल पढाइसकेपछि चाहिँ त्यस पछाडि त्यही अनुसार चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अरू क्वेसन्सहरू चाहिँ डिस्कसन हुन्छ है। सो आजको लागि नै आजको लागि चाहिँ यति नै छ। क्वेसनको लागि ह्यान्ड रेज गर्नुभएको रहेछ प्रज्वल सरले, के छ क्वेसन केही राख्नु होला हजुर है? हेलो प्रज्वल सरले, तपाईँले एउटा चाहिँ क्वेरी राख्नु भएर होला सायद तपाईँको ह्यान्ड रेज गर्नुभएको छ, केही त्यस्तो छ?
क्वेरीहरू केही छ भने एकचोटि अब हामीले क्वेरी सल्भ गऱ्यौँ, अनि क्वेरीहरू केही छैन भने हामी क्लास एन्ड गर्नतिर लागौँ है।
सर, यो क्वेसन पेपर चाहिँ ग्रुपमा राखिदिनु होला नि है।
ए हुन्छ, अवश्य ग्रुपमा आइहाल्छ हजुर।
आज नै राखिदिनु ल।
ए हुन्छ, एकदम पर्सनल्ली मलाई म्यासेज पनि गरिदिनु होला, म अहिले यो ग्रुपमा म्यासेज छोडी पनि हाल्छु अनि पर्सनल्ली पनि म तपाईँहरूलाई पठाइदिइहाल्छु हजुरलाई है।
ए okay sir, thank you.
हस्, अरू त्यस्तो केही छ भने क्वेसन राख्नु होला।
छैन सर, क्वेसन माग्नुको लागि थियो सर, मागिहाल्नुभयो।
ए हजुर, भइहाल्छ, त्यो तपाईँहरूलाई क्वेसन प्रोभाइड गरिहालिन्छ। ल त्यसो भए आजलाई क्लास इन्ड गरौँ यहीँ रिभिजन क्लास। अब बाँकी रहेको चाहिँ हामी भोलि र पर्सिमा चाहिँ स्कुलको रिभिजन क्लासेस हामी सकाउँछौँ। हस्, thank you all for listening.